बिहान एक घन्टा जति म के गर्छु भने एक दुईवटा कथाहरू है, त्यो कथाहरू चाहिँ कस्तो छ नेपालको बारेमा, मेरो आफ्नो बारेमा होइन, र हामी जुन काम गर्छौँ नि त्यो कामको सन्दर्भको बारेमा एक दुईवटा कथा हामी सुनौँ। तर त्यो कथा भन्नुको मुख्य अर्थ चाहिँ के भन्दाखेरि, मैले जस्तै आज बिहान उठेर यहाँ आउँदाखेरि मलाई सबभन्दा पहिले के महसुस हुन्छ र अघि पनि हामी कुरा गर्छौँ, जस्तै हेलेन केलर भन्ने जुन नाम छ नि, अब मलाई जहाँसम्म लाग्छ स्कुलमा अथवा जहाँ हामी पढेका छौँ अथवा जति सिकेका छौँ नि, त्यो मानिसको नामले धेरै मान्छेलाई चाहिँ ईर्ष्या गराउँछ कि, जेलस होइन। त्यो जेलसी भनेको कस्तो भन्दाखेरि पोजिटिभली हेर्ने हो भने जस्तै कोही पनि व्यक्ति होइन जुन परिस्थितिमा हुर्किन्छ, सबैको आफ्नो परिस्थिति हुन्छ नि, तर त्यो परिस्थितिमा चाहिँ सबभन्दा राम्रो चिजहरू, सबभन्दा असल चिजहरू लिने मात्रै होइन कि संसारलाई दिनु सक्नु होइन, त्यो सबभन्दा ठुलो चिज हुन्छ नि। त्यो लिनु त एउटा पक्ष भयो, तर दिनु सक्नु पनि एकदम ठुलो पक्ष हुन्छ है। अब मलाई सोध्नुभयो भने जस्तो मेरो नाम अनिल चित्रकार है, अब चित्रकार भनेपछि हामी चाहिँ पुरानो रङ लगाउने, त्यो पेन्टिङ गर्ने, पौवा लेख्ने होइन, त्यस्तो परिवारमा हुर्किएको। अब हाम्रो इतिहास भनौँ सयौँ वर्ष होला, तर म आफैलाई कति भनौँ भाग्यमानी अथवा कति म चाहिँ ठिक ठाउँमा छु भन्ने लाग्छ भनेर भन्दाखेरि अब हामी पेन्टिङ गर्ने होइन, अरू खास थाहा छैन। जङ्गबहादुरको बेलायत यात्रा हुँदाखेरि मेरो बाजेको बाजे चाहिँ जङ्गबहादुरको बेलायतको यात्रा चाहिँ रङ लाउनलाई जानु, त्यसको रङ पर्नु। अनि उहाँको काम के भन्दाखेरि त्यो बेलायतमा अथवा जङ्गबहादुरको यात्रामा जे जे भयो त्यसलाई चाहिँ पेन्टिङमा उतार्नु पर्ने कि, र पेन्टिङ उतार्ने मात्रै होइन कि हरेक पेन्टिङको दुई कपी बनाउनु पर्ने, एक कपी बेलायतमा छोड्नु पर्ने अनि एक कपी चाहिँ फिर्ता ल्याउनु पर्ने। तर अब हाम्रो यहाँ सन्दर्भ भने बुझ्नुपर्ने एकदम ठुलो चिज चाहिँ के भन्छ, हाम्रो बाजेको बाजेले होइन चित्रकार भएर पेन्टिङ गर्ने मान्छेले बेलायत जाँदाखेरि पेन्टिङ मात्रै गरेनन्, उहाँले क्यामेरा लिएर फिर्ता आउनुभयो। अब यो एकदम महत्त्वपूर्ण हामीले के छ भने जस्तै पेन्टिङ गर्न जानेको मान्छेले फोटोग्राफीमा जानु भने त्यति बेला एकदम ठुलो चिज थियो नि। सो अहिले काठमाडौँमा तपाईँ विभिन्न अफिसहरूमा त्यो ब्ल्याक एन्ड व्हाइट तस्बिरहरू देख्नुहुन्छ, कहिले हिमालय ब्याङ्कको क्यालेन्डर देख्नुहुन्छ, त्यसमा तल नाम हेर्नुभयो भने हाम्रो बाजेहरूको नाम छ त्यहाँ। सो उहाँले के गर्नुभयो, पेन्टिङबाट फोटोग्राफीमा चाहिँ स्विच गर्नुभयो। अब त्यो भनेको ठुलो परिवर्तन हो नि, कि आफूले सयौँ वर्ष गरिराखेको चिज भनौँ, त्यो जानेको चिज एउटै मात्रै थियो, तर परिवारको भनौँ भविष्य अथवा व्यक्तिको भविष्य कसरी चेन्ज हुन्छ त भन्दाखेरि पेन्टिङबाट फोटोग्राफी, रङ लाउनेबाट भनौँ तस्बिर खिच्ने भनेको एकदम ठुलो परिवर्तन हो नि। अब त्यो तस्बिर खिच्ने काम हामी गर्दै गयौँ, तर मेरो बाजेले चाहिँ मलाई के भन्नुभयो भने अब पेन्टिङ र फोटोग्राफी दुईटामा भविष्य छैन, त्यसैले स्कुल जानुपर्छ भनेर मलाई उहाँले स्कुल पठाउनु भयो। अब एकजना नेपाली भएर म यहाँ सबैलाई म एकपल्ट आग्रह के गर्छु भने नि, जस्तै म एउटा भनौँ न काठमाडौँको हनुमान ढोकाको छेउमा एउटा सानो ठाउँमा हुर्केको मान्छे, मैले 8 वर्ष हुँदाखेरि बल्ल पहिलो नेपाली शब्द सिकेँ होइन। सो तपाईँ हेलेन केलरको कथा सुन्नुहुन्छ होइन, जस्तै के गर्नु सक्नु गर्नु नसक्नु आफ्नो ठाउँमा होला, तर हामीले स्कुल जाँदाखेरि नेपाली शब्द नजानेको स्कुल जानु कस्तो होला, त्यो त सहिलो होइन नि। तर स्कुल पढ्यौँ र त्यति बेला सो मेरो उमेर मेरो कपालको रङबाट देखिन्छ होला, तपाईँ एकपल्ट विचार गर्नुहोस्, हामी स्कुल सकाएर अमृत साइन्स कलेजमा पढ्यौँ र त्यति बेला कोलम्बो प्लानमा, अघि त्यही कुरा गरेँ, कोलम्बो प्लानमा जम्मा 50वटा स्कलरसिप, इन्डियामा इन्जिनियरिङ पढ्ने 50वटा स्कलरसिप थियो र 50वटा स्कलरसिपलाई पढ्न जाने नेपालीहरू कतिजना थियो त्यति बेला? 50वटा स्कलरसिपलाई एप्लिकेसन कतिवटा थियो? सो टिसीमा पढ्ने 20, अस्कलमा पढ्ने 20, 40जना। 50वटा स्कलरसिपलाई अप्लाई गर्ने 40जना। सो इन्जिनियरिङ पढ्यौँ, एक पैसा आफ्नो होइन, सबै यो सरकारले तिरेको पैसा। फर्केर आयौँ र फर्केर आएर एकदम सरकारी जागिर तयार जागिर होइन, इन्जिनियर जागिर तयार। त्यसपछि अफिसमा एक दिन म काम गरिराखेको बेलामा एकजना अमेरिकन एम्बेसीको मान्छे आयो र त्यति बेला के हुँदो रहेछ भने सोभियत युनियन होइन अहिलेको रसिया र अमेरिकाको बिचमा ठुलो प्रतिस्पर्धा कि सबभन्दा राम्रो मान्छे कसले लान सक्ने भने। त्यसैले मेरो पुस्ताको मान्छेहरू तपाईँ धेरै सोध्नुहोस् कि रसियामा पढाइ हुन्छ कि अमेरिकामा पढाइ हुन्छ, कि त्यो दुइटैले सकेसम्म तानेर लग्ने।
सो त्यस्तोमा मैले एउटा सानो कागज साइन गरेँ र भोलिपल्ट टिकट दियो र युनिभर्सिटी अफ पेन्सिल्भेनियामा एनर्जी प्लानिङ पढ्न गएँ। अब खालि मैले यहाँ छ नि जोड्नुको अर्थ एउटा परिवारमा अथवा नेपालको एउटा परिवारमा 4 पुस्ता 5 पुस्तामा कति परिवर्तन हुँदो रहेछ। कहाँ भनौँ रङ लाउने मान्छेहरू फोटोग्राफीमा जाने, फोटोग्राफी गर्ने इन्जिनियर हुने, इन्जिनियरिङ भन्ने। सो चेन्ज भनेको यो चाहिँ एकदमै स्वाभाविक चिज हो। तर त्यो परिवर्तनलाई हामीले आत्मसात गरेनौँ भने त्यसबाट कसरी दुःख पाइन्छ भन्दा, सो अगेन एउटा सानो उदाहरण, तपाईँहरू सबैले फोन जुन चलाउनुहुन्छ नि है, सो अहिले म एकपल्ट सरल सोध्छु है त, कतिजनाले नोकिया फोन चलाउनुहुन्छ? एउटै छैन होइन? 5 वर्ष अगाडि कतिजनासँग नोकिया फोन थियो? अब यो हेर्नुहोस् है, चेन्ज भनेको होइन, एउटा व्यक्तिको लाइफमा चेन्ज हुन्छ नि, पेन्टिङबाट फोटोग्राफी, फोटोग्राफीबाट कम्पनी पनि त्यस्तै हो। सो एक दिन नोकियाको बोर्डमा एकजना मान्छेले के ल्यायो भने टच स्क्रिन टेक्नोलोजी भनेको यसरी छोएपछि चल्ने यो प्रविधि चाहिँ उसले ल्यायो। ल्याएर उसले के गर्यो, अब हामी परिवर्तन हुनु पर्यो किन यस्तो नयाँ प्रविधि आएछ भनेर उसले बोर्डमा प्रस्तुत गर्यो। र त्यो प्रस्तुत गर्दाखेरि नोकियाको बोर्डले के निर्णय गर्यो भन्दाखेरि अहिले विश्व बजार हामीसँग 2/3 हाम्रो भएको कारणले हामी परिवर्तन हुनु पर्दैन, किन 2/3 बजार त हाम्रो छ नि, हामी किन परिवर्तन हुने भनेर बोर्डले डिसिजन गर्यो। र त्यो डिसिजन गरेको एक वर्षभित्रमा नोकिया 8 वर्ष त्यो परिवर्तन नगरिकन बस्नु पाइन्छ? त्यो त पाइँदैन। हिजो नेपालको कुनै पनि भूभागमा तपाईँ ओर्लिन साथै सबभन्दा ठुलो साइनबोर्ड कस्तो हुन्थ्यो? कोडाकको। आज चाहिँ कोडाकको नाम सुन्नुभएको छैन होइन? त्यो कोडाक कम्पनी के भयो भन्दाखेरि जब डिजिटल क्यामेरा आउनु थाल्यो, डिजिटल फोटो आउनु थाल्यो, उसको सिप केमा थियो? कागज र रासायनिक पदार्थबाट फोटो छाप्नेमा नै थियो। तर ऊ परिवर्तन हुन चाहेन, ऊ चाहिँ डिजिटल टेक्नोलोजीमा जान चाहेन र जान नचाहेपछि के भयो, रोचेस्टर भन्ने न्युयोर्क बाहिर खालि कोडाक मात्रै बनाउने एउटा सहर छ र त्यो सहरको सबै मान्छेहरू बेरोजगार हुन्। तर यो दुइटै कथामा अलिकति थप्नुपर्ने के छ भनेदेखि कोडाकले ब्याङ्क्रप्सी, कोडाक चाहिँ टाँट पल्ट्यो कम्पनी, अनि त्यो टाँट पल्टेपछि उसले आफ्नो जुन ऋण लिएको संस्थाले त पैसा तिर्नु पर्यो नि, त्यो ऋण तिर्ने बेलामा कोडाकले कसरी ऋण तिर्यो त भन्दाखेरि अब यो सबभन्दा अचम्म चिज यो छ कि डिजिटल क्यामेराको झन्डै 1100वटा प्याटेन्ट उसले बेचेर ऋण तिर्यो। भनेपछि आखिर डिजिटल क्यामेराको टेक्नोलोजी कोसँग रहेछ? कोडाकसँगै थियो नि। तर उसले के सोच्यो भन्दाखेरि जबसम्म मान्छेले कागजमा भनौँ फोटो तान्छ र केमिकलबाट छाप्ने प्रविधि हामीसँग हुन्छ, हामी किन परिवर्तन हुने, त्यो डिजिटलमा हामी किन जाने भनेर उसले त्यो चेन्ज रेजिस्ट गर्यो। र त्यो रेजिस्ट गरेको कारणले आज महेन्द्रनगर जानुहोस्, विराटनगर जानुहोस्, कोडाकको साइन कहीँ पनि देखिँदैन होइन। सो यो छ नि, जस्तै प्राइभेट सेक्टर अथवा निजी क्षेत्रमा चाहिँ त्यो तुरुन्तै त्यसको असर देखिन्छ, व्यक्तिको हिसाबले पनि तुरुन्तै देखिन्छ। तर अब देशको कुरा, समाजको कुरा गर्दाखेरि यो परिवर्तन यति ठुलो हुन्छ र भनेर हामीले त्यो पनि सोच्नुपर्ने हुन्छ। किन व्यक्ति एउटा हो होइन, एउटा कम्पनी एउटा हो, तर एउटा राष्ट्र होइन, एउटा समाज, त्यहाँ पनि त्यस्तो खालको परिवर्तन हुन्छ र भन्ने हामीले सोच्नुपर्ने हुन्छ। त्यसको लागि एउटा उदाहरण के छ भने तपाईँको अफिसको छिमेकी यो विश्व खाद्य संस्थान भन्ने छ, वर्ल्ड फुड प्रोग्राम। सो त्यो वर्ल्ड फुड प्रोग्राम नेपालमा कहिले सुरु भएको भन्दाखेरि युएन जुन युनाइटेड नेसन्सको अफिस छ नि, त्यो सँगै सबभन्दा पहिलो अफिस चाहिँ विश्व खाद्य संस्थान। अब मलाई एउटा छ नि नेपाली भएर अलिकति गाह्रो के लाग्छ भने, जस्तो अहिले म प्रदेश एकमा काम गर्दाखेरि मोरङ, सुनसरी र झापा तिनवटा जिल्लामा उत्पादन हुने खाद्यान्नले देशलाई खुवाउनु पुग्छ होइन। हामीसँग यति उत्पादन हुन्छ कि अझ त्यो मोरङ जुन सिँचाइ छ नि योजना, त्यो सिँचाइ योजनाको कमान्ड एरियामा अझ हामीले उत्पादन चाहिँ बढाउने हो भने नेपाल मात्र होइन, छरछिमेकले सबैले खुवाउनु पुग्छ। तर त्यो विश्व खाद्य संस्थानले होइन 1962 त्यो वर्ष चाहिँ 1962 किन कर्णालीमा चाहिँ उसले चामल खसाल्न थाल्यो अथवा खाद्यान्न खसाल्न थाल्यो भनेर म सधैँ एकदम उत्सुकता हुन्छ नि, किन यस्तो भयो भनेर म खोज्न थालेँ होइन। अब म कथा कहाँबाट सुरु गर्छु भने 1962मा के भयो त यो सुदूरपश्चिममा नेपालमा भन्दाखेरि नेपालीहरूले के पनि गरेको होइन, तर माओसेतुङले चाहिँ भारत हमला गर्यो 1962 र उसले प्रयोग गरेको जुन बाटो छ नि त्यो चाहिँ हाम्रो कर्णाली पारी हिन्दुस्तानको भूभागबाट उसले हिन्दुस्तान हमला गर्यो र हमला गरेपछि नेहरू त्यति बेला हिन्दुस्तानको प्रधानमन्त्री, तर उसले चाहिँ के पनि गर्न सकेन। त्यो माओको जुन आक्रमण थियो त्यो केही पनि गर्न सकेन। र तपाईँ नेहरूको बायोडाटा पढ्नुभयो भने नेहरूको मृत्यु भएको एउटा कारण चाहिँ त्यही हमला हो, किनभने उसले केही पनि गर्न सकेन र त्यसको सक, त्यो जुन उसले मानसिक जुन यो तनाव थियो नि त्यसबाट नै ऊ चाहिँ मृत्यु भएको। त्यसपछि हिन्दुस्तानको प्रधानमन्त्री को भयो? लालबहादुर शास्त्री है, लालबहादुर शास्त्री। तर अब त्यति बेला किन माओले चाहिँ हिन्दुस्तान आक्रमण गर्यो त भनेर भन्दाखेरि त्यसको साधारण कारण चाहिँ के छ भने जोन एफ केनेडी जुन बेला अमेरिकाको राष्ट्रपति थियो ऊ चाहिँ क्युबा भन्ने देशमा सोभियत युनियनले मिसाइल राख्ने विषयलाई लिएर उनीहरूको झगडा भइरहेको थियो र सबै ध्यान क्युबामा गइरहेको बेलामा माओले यही हो मौका भनेर हिन्दुस्तान अट्याक गर्यो। अब हेरौँ है, नेपालमा केही हामीले गरेको हो होइन, त्यसको त्यो युद्धमा हाम्रो केही संलग्न थियो थिएन। तर अब कर्णालीको अर्थतन्त्र बुझ्नलाई अब एकछिन हेरौँ है त, कर्णालीको मान्छेहरू 1962 होइन 1962 सालभन्दा अगाडि एकदम धनी थिए र यति धनी थिए कि अहिले मैले बोलिरहेको खस भाषा उनीहरूले दिएको हामीलाई। के चामल खान नपाएको मान्छेहरू हो? भात खान नपाएको मान्छेले एउटा भाषा दिन्छ देशलाई? त्यस्तो हामीलाई एउटा भनौँ राष्ट्रिय भाषा दिन सक्ने मान्छेहरू कसरी खान नपाएर मऱ्यो त होइन? र म हुम्लामा काम गर्दाखेरि त्यहाँ हरेक घरमा जाँदाखेरि एउटा लौरो देखाउँछ कि उनीहरूले, तपाईँहरू कोही काम गर्नुभएको भने हेर्नुहोस् है। अनि त्यो लौरो के को लागि भनेर भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने पहिले पहिला हाम्रो परिवारमा कसैको विवाह भयो भने पैसा सबै बोकेर काठमाडौँको पाटनमा जाने, अनि त्यो बिहालाई चाहिने गहनाहरू अर्डर गर्ने, अनि त्यो बोकेर चाहिँ फिर्ता आउँदाखेरि त्यो लट्ठी कति खियो भनेर देखाउनलाई चाहिँ सुभिनियर जस्तो राख्दो रहेछ कि त्यो लट्ठी चाहिँ काठमाडौँ लिएर आएर त्यो गहना देखाउँछ। अब त्यस्तो समृद्ध मान्छेहरू यो कसरी यो हैदराबादबाट चाहिँ सिटीमा यो कुहिएको चामल खान्छ होइन? अब यो जोड्नु, अब त्यो जोड्दाखेरि के पाइयो भन्दाखेरि कर्णालीको मानिसहरूको अर्थतन्त्र तिन चिजमा भर पर्छ। एउटा कृषि, तर चिसो ठाउँ होइन। र कहिलेकाहीँ तपाईँ नेपालको नक्सा हेर्नुहोस्, धेरै नेपालीहरूले यो कौन बनेगा करोडपति हुन्छ नि, त्यो एकपल्ट सोधौँ है त, सगरमाथा उत्तर पर्छ कि सुर्खेत उत्तर पर्छ? सुर्खेत उत्तर पर्छ होइन। अब सुर्खेत उत्तर पर्छ भने हुम्ला कति चिसो होला होइन? हामी हाम्रो नेक्स्ट नक्सा यसो बाँध्नु छ नि, सगरमाथा यहाँ छ, सुर्खेत त माथि छ। धेरै जस्तो ठाउँमा सोध्यो भने मान्छे फेल हुन्छ, किन सबैले सगरमाथा उत्तर छ भन्छ होइन, त्यो होइन। त्यही हुम्ला त धेरै उत्तर पर्छ, धेरै चिसो छ। सो चिसो ठाउँ भएकोले 9 महिनामा एक बाली मात्रै आउँछ। सो हाम्रो पहाड भनेको अन्न अथवा कृषिको लागि त्यति राम्रो ठाउँ होइन, तर एक बाली 9 महिना आउँछ। तर त्यहाँको अर्थतन्त्र किन त्यत्रो धनी भन्दाखेरि कृषि बाहेक उसले पशुपालन गर्छ, अनि बर्खा भएपछि चौरी याक सबै बोकेर उत्तर लाग्छ टिबेटको मैदान। त्यसपछि जब हिउँद लाग्छ सबै बोकेर तल आउँछ। सो कृषि प्लस पशुपालन त्यो दुइटाले गर्दाखेरि धनी। तर तेस्रो चिज चाहिँ व्यापार, जडीबुटीदेखि लिएर हरेक चिजको व्यापार गर्छ। सो त्यो व्यापार चाहिँ होइन टिबेटमा गर्छन्, फेरि तल आउँछन्, माथि जान्छन्, कानपुरसम्म जान्छन्, फेरि माथि आउँछन्, व्यापार। सो त्यहाँको अर्थतन्त्र केमा भर पर्थ्यो? कृषि, पशुपालन र व्यापार। तर जब सुदूरपश्चिमको ती भागहरू चाहिँ माओले युद्ध गरे इन्डियासँग, त्यसमा सैनिकीकरण भयो। सो सैनिकीकरण भनेको के त भन्दाखेरि जब केनेडीले क्युबाबाट आफ्नो होइन सबै शर्तहरू चाहिँ झिकेर उनीहरू चाहिँ फिर्ता गए र सोभियत युनियन पनि फिर्ता गए, त्यसपछि माओले के गर्यो भने आफ्नो चाइनिज सेनालाई फिर्ता पठायो। कुनै नेहरूसँग कुनै नेगोसिएसन पनि भएको होइन, लालबहादुर शास्त्री पनि, उसले युनिल्याटरली आफै चाहिँ चाइनिज सेना फिर्ता लगे। तर हाम्रो नेपालको त्यो जुन भूभाग छ नि सुदूरपश्चिमको, त्यहाँ चाहिँ चिनको सिपाही, हिन्दुस्तानको सिपाही र नेपाली सिपाही चाहिँ तिनतिर फर्किने भयो। र त्यो सैनिकीकरण भएको कारणले हुम्ला अथवा कर्णालीको जुन अर्थ त्यसमा तिनवटा चिज, जुन एउटा कृषि थियो, एउटा व्यापार थियो, एउटा पशुपालन थियो, पशुपालन पनि बन्द भयो, व्यापार चाहिँ ठप्पै भयो। अब बाँकी के भयो? कृषि मात्रै बाँकी भयो, किन बोर्डर क्रस गर्नु मिलेन। सो त्यो बोर्डर क्रस गर्न नमिल्ने कारणले गर्दाखेरि ती जनताहरू चाहिँ किन गरिब भयो भन्दाखेरि खालि कृषिमा मात्रै आश्रय हुनुभयो, अर्को अर्थतन्त्रको दुईवटा पिलर त खतम भयो। अब म जस्तो मान्छेलाई के रिस उठ्छ त भन्दाखेरि त्यो सबै इतिहास चाहिँ नबुझ्ने होइन, ती कुराहरू चाहिँ बुझ्नु नखोज्ने। अनि म सधैँ होइन कहिले काहीँ जोक गरेर कर्णालीमा हुँदाखेरि जोक गरेर के भन्छु भने हलिउडको फिल्म स्टारले भात खान मन लाग्यो भने चामल चाहिँ हेलिकप्टरबाट ल्याउँछ। एउटा हलिउडको भनेर एकदम पैसा हुने फिल्म स्टारले भात खान मन लाग्यो भने हेलिकप्टरमा अथवा प्लेनमा चामल ल्याउँछ।
ल्याउँदैन, डेफिनेटली।
भने हाम्रो नेपालको कस्तो गरिबी होला, ए गरिब सबभन्दा गरिबले चाहिँ प्लेनको चामल खाने। यो त अचम्म छ होइन, मान्छेले तस्बिर देखाउँदाखेरि नि the people in West Nepal are so poor they bring their rice by helicopter भन्ने। यो त अलि मान्छेले एक्सप्लेन गर्दाखेरि पनि अलिक अनौठो छ होइन। सो एनिवे, सो त्यो आफ्नो ठाउँमा होला होइन, तर मेन कुरो के भन्दाखेरि 1962 को लेभलको मोबिलिटी भनेको मानिसहरू फेरि बोर्डर क्रस गर्न सक्ने, फेरि व्यापार गर्न सक्ने त्यो परिस्थिति हामीले ल्याउन सक्यौँ भने त्यहाँ मान्छेहरू गरिब हुँदैन, होइन, खाद्यान्नको अभाव हुँदैन भन्ने हिसाबले 4 वर्ष अगाडि हामीले कैलाश सेक्रेड ल्यान्डस्केप भन्ने एउटा प्रोजेक्ट चाहिँ सुरु गर्यौँ। अब त्यसको उद्देश्य के त भन्दाखेरि एकदम सजिलो छ, म यहाँ नक्सा एउटा देखाउँछु। यो जुन कैलाशको जुन भूभाग छ नि, त्यो अब यो टाढोबाट देख्न गाह्रो होला, यो नेपालको पश्चिम भाग भयो, यहाँ चाहिँ कैलाश छ, यहाँ मानसरोवर छ र यो मानसरोवरबाट 4वटा नदी सुरु हुन्छ। एउटा सतलज पाकिस्तान जान्छ, गङ्गा इन्डिया जान्छ, कर्णाली नेपाल भएर आउँछ र ब्रह्मपुत्र तिब्बत भएर जान्छ। सो यो कैलाशलाई बिचमा पारेर यो चाहिँ कैलाश सेक्रेड ल्यान्डस्केप भनेको 2700 वर्ग किलोमिटरको चाहिँ राष्ट्रिय निकुञ्ज निर्माण गर्ने। र त्यो निर्माण गर्नुको मुख्य उद्देश्य के त भन्दाखेरि चाइनिज सेना, हिन्दुस्तानको सेना र नेपाली सेना त्यो ठाउँबाट चाहिँ पछाडि हट्ने, ताकि लोकल मान्छेहरू फेरि ओहोर दोहोर गर्न सकोस् भनेर सुरु गर्यो। अब कथा अलिकति परिवर्तन गरौँ है त।
यो कहिलेको कुरा हो?
हजुर, यो सुरु भइसक्यो 4 वर्ष, 4 वर्षदेखि यो सुरु भएको छ।
यो कहिलेको कुरा हो?
अब नेपालमा सबभन्दा बढी होटेल अहिले कहाँ बन्दैछ? नेपालगञ्ज होइन। सो सिन्डिक एयरले आजकल धेरै हेलिकप्टर किन्न थाल्यो, किन हो? कैलाश जानलाई होइन। सो काठमाडौँ एयरपोर्टबाट बिहान 6 देखि 6:45 सम्म त्यो हवाईजहाज उडेको सुन्नुहुन्छ नि, ती प्लेन सबै कहाँ गएको? नेपालगञ्ज होइन। सो काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट सिमीकोट, सिमीकोटबाट हिल्सा, अनि हिल्साबाट कैलाश। अहिले सबै मानिसहरू त्यसरी जान्छन्। र अहिले नेपालगञ्जमा 8 अर्ब रुपियाँको बराबरको होटल बन्दैछ। सो 8 अर्बको बराबरको होटल बन्दाखेरि त्यहाँ काम गर्ने मान्छेहरू धेरै चाहियो। सो त्यो हस्पिटालिटी स्कुलहरू कतिवटा खोलेको छ अहिले, वेटरदेखि लिएर कुक ट्रेन गर्ने होइन, थुप्रै छन्। अब यति एयरलाइन्सले अथवा बुद्ध एयरले अथवा सिमरिकले नयाँ नयाँ प्लेन किन्छ। सो त्यो प्लेन किन्ने पैसा कहाँबाट आयो त भन्दाखेरि त्यही चाहिन्छ। अब त्यसमा एउटा साधारण तपाईँ तथ्याङ्क एउटा बुझ्नुहोस्, नेपालको जनसङ्ख्या 3 करोड, युपीको जनसङ्ख्या, उत्तर प्रदेशको जनसङ्ख्या 22 करोड।
10।
22 करोड युपीको जनतालाई त्यहाँको मुख्यमन्त्रीले के सुविधा दिएको छ भन्दाखेरि कोही मान्छे कैलाश जान चाहन्छ भने उसलाई 1 लाख रुपियाँ आइसी दिने। अब 1 लाख रुपियाँ आइसी लिएर 22 करोड इन्डियन चाहिँ नेपालगञ्जमा आयो भने होटल कति चाहियो होइन? अब यो हेर्नुहोस् है, परिवर्तन भनेको छ नि होइन, खालि कर्णाली गरिब होइन, कर्णालीमा खान पाएन, कर्णालीमा यो त्यो भनेर होइन कि अलिकति पर बसेर हेऱ्यौँ भने एउटा कैलाश भन्ने हिमाल भएको कारणले, एउटा मानसरोवर भन्ने एउटा तलाउ भएको कारणले, अथवा त्यहाँबाट चाहिँ संसारको सबभन्दा ठुलो 4वटा नदी चाहिँ बग्ने कारणले गर्दाखेरि त्यसको महत्त्व छ। र खालि हामीले बुझ्नुपर्ने के छ भने चिनको स्वार्थमा पनि छ, भारतको स्वार्थमा पनि छ र नेपालको स्वार्थमा पनि छ। त्यो तिनैवटा देशको स्वार्थ मिल्यो भने त्यहाँको मान्छे गरिब हुनुपर्ने कुनै कारण छैन, होइन? तर सोच्ने कसरी त भन्दाखेरि व्यक्तिगत, होइन, जस्तै मेरो कथा त्यो चाहिँ व्यक्तिगत भयो, मैले काम गर्ने भनौँ न कोडाक कम्पनी अथवा नोकिया कम्पनी होला, त्यो एउटा स्तर भयो। तर अर्को चाहिँ हामीले होइन जस्तै भूभाग अथवा देश अथवा समाज, सो त्यो लेभलमा पनि हामीले सोच्नुपर्ने हुन्छ। सो त्यति गाह्रो होइन। अब यस्तो कथाहरू मैले सुनाएपछि एक दुईवटा चिजहरू छ नि, हामी अब यो काम गर्दाखेरि अथवा यो जुन अगाडि बढाउँदाखेरि म दुई तिनवटा चिजहरू यहाँ भन्न चाहन्छु है त। सो एकदम सजिलोसँग अब जस्तै दुई दिन अगाडि मैले अखबार पढेँ र अखबारमा एउटा अचम्मको समाचार आएको थियो। त्यो समाचारमा के लेखाएको थियो भने त्रिभुवन विश्वविद्यालयको इतिहास विभागमा चाहिँ एकजना पनि विद्यार्थी छैन भनेर पढ्नु। पढ्नु अब अचम्म लाग्यो है, एकजना छैन इतिहास पढ्ने।
इतिहासमा इतिहासमा
अब यो देशमा यत्रो इतिहासको कुरा गर्छौँ होइन, यति ठुलो हाम्रो इतिहास छ भनेर कुरा गर्छौँ, हिस्ट्री पढ्ने एकजना विद्यार्थी छैन। यो त अलिक गोलमाल भयो। अनि मलाई सधैँ के लाग्छ भने जस्तै Buddha was born in Nepal भने यो सब नेपाली हदर पदर लाइक गर्छ नि त्यसमा, अनि इतिहास पनि थाहा छैन, के थाहा छैन, तपाईँले Buddha was born in Nepal भने लाइक गरिदिनुहोस् होइन। अब एकदम सजिलोसँग बुझौँ है त। म यहाँ एउटा सानो डायग्राम बनाउँछु। यो जुन हामी छ नि कुनै पनि धर्मशाला अथवा कुनै पनि गुम्बामा हामी गयौँ, त्यो ढोकामा बिचमा एउटा धर्मचक्र हुन्छ, सबै देख्नु भएको छ है, त्यो गेटको माथि एउटा धर्मचक्र हुन्छ नि है, अनि त्यसको दुवैतिर चाहिँ मृग दुईवटा हुन्छ है, सबजना देख्छ। अब यो छ नि मृगको एक जोडी किन हुन्छ त त्यहाँ भन्दाखेरि एकदम साधारण कारण के भने भगवान् बुद्धले आफ्नो बुद्धत्व प्राप्त गरेपछि सबभन्दा पहिलो दिएको प्रवचन चाहिँ मानिसले सुने होइन कि सारनाथको मृगले सुनेकोले त्यो एक जोडी मृग हुन्छ सधैँ। किन उहाँ बुद्धत्व प्राप्त गरेपछि सबभन्दा पहिला उहाँको आवाज सुन्ने चाहिँ मृग, त्यसैले सारनाथलाई अङ्ग्रेजीमा भन्छ डियर पार्क भन्छ नि, डियर पार्क। त्यो मृगले पहिले सुनेकोले त्यो मृग। अब यो भन्नु किन जरुरी छ? थाहा नपाउने आर्टिस्ट घरमा भोलि भुस्या कुकुर पनि बनाउनु थाल्छ, घोडा पनि बनाउनु थाल्छ। मृगै बनाउनु थाहा भएन भने भोलि के हुन्छ त? भैँसी देखाएको छ, गाई देखाएको छ, मृग त देखाएको छैन। अब यो धर्मचक्र चाहिँ साह्रै महत्त्वपूर्ण। अब तपाईँ हामी सबैले एकपल्ट सोध्नु है त, जस्तै आज होइन यो प्रेजेन्ट भनेको आज तपाईँ आज यहाँ किन हुनुहुन्छ त यो हलमा यसरी हामी सबै यसरी किन बसिरहेको छौँ त आज भन्यो भने त्यसको प्रश्नको जवाब एकदमै साधारण छ। तपाईँले पहिला जे गर्नुभयो त्यसको नतिजा हो
हिजो कर्मको फल।
होइन। किन हिजो तपाईँले 4 क्लासमा आज टाउको दुख्यो जाँच दिनु भनेको भए आज यहाँ हुन्छ होइन? हिजो जे जति भयो त्यो सबैको नतिजा के हो? आज हामी यहाँ छौँ होइन। त्यो एकदम साधारण, त्यो बुद्धिज्ममा छ नि, त्यो यताउता चल्दैन। त्यो आज म यहाँ हुनुको कारण चाहिँ मैले हिजो गरेको सम्मको सबै निर्णयको पाठ। अब हेर्नुहोस् है, यो धर्मचक्र भन्ने चिज 2600 वर्षसम्म किन यो टिकेको भन्दाखेरि यसले के भन्छ भने मेरो अहिलेको स्थिति चाहिँ मैले पहिला गरेको नतिजा हो भने मेरो भविष्य केमा भर पर्छ त?
प्रेजेन्ट
अहिले म के गर्छु त्यसमा भर पर्छ। जस्तै अहिले मैले होइन राम्रो काम गरेन भने भोलि कसरी बोलाउँछ फेरि? मैले होइन हिजो मैले राम्रो गरेँ आज बोलायो, आज बिगाऱ्यो भने
सक्यो।
भोलि त बोलाउँदैन होइन। सो एउटा बुद्धिस्ट सोचाइ भनेको कस्तो त भन्दाखेरि पास्ट is history. हिजोसम्म के भयो के गर्न सक्नुहुन्छ? केही पनि गर्न सक्नुहुन्न। यहाँ आउँदाखेरिसम्म जे जति भयो त्यो भयो, सिक्यो सिक्यो। भोलि के हुन्छ तपाईँ भन्न सक्नुहुन्छ? जस्तै म यहाँबाट निस्केपछि के हुन्छ म भन्न सक्छु? So the future is a mystery. So यो कुङफु पान्डा फिल्म कताले हेर्नु भयो? कुङफु पान्डा, त्यो कुङफु पान्डा फिल्ममा टिचरले पान्डालाई के भन्छ? The past is history, the future is a mystery, but the present is a gift. Very good. होइन, अब हेर्नुहोस् है बिच। अब हेलेन केलरको लाइफसँग एकपल्ट रिलेट गर्नुहोस् त।
Can you do something? भनौँ न, कोही मान्छेले कान नसुन्ने अथवा बोल्नु नसक्ने अथवा खुट्टा नचल्ने होइन, आँखा नदेख्ने, it's past. Future के हुन्छ? तपाईँ के प्रेडिक्ट गर्न सक्नुहुन्छ फ्युचर? तर you have to use the present. अहिले मसँग जे छ त्यसबाट काम गर्ने हो नि, होइन? अहिले म जे छु त्यसबाट नै सुरु गर्ने हो। सो यस्तो खालको जुन प्रिन्सिपल छ भने यो बुझ्नु एकदम जरुरी किन छ भन्दाखेरि भइसकेको चिजमा हामी के गर्न सक्दैनौँ, अब हुन लागेको चिज पनि मेरो कन्ट्रोलमा छैन, तर मेरो कन्ट्रोलमा के छ भन्दाखेरि अहिले म जे गरिरहेको छु त्यो मात्रै मेरो कन्ट्रोलमा छ। सो संसारमा सबभन्दा खुसी मान्छे को त भन्दाखेरि जो अहिले बाँच्छ, हैन? मेरो लागि सबभन्दा महत्त्वपूर्ण व्यक्ति को त? जोसँग म अहिले छु। मैले सबभन्दा राम्रो काम गर्ने भनेको के हो? अहिले मलाई जे काम दिएको छ त्यो गर्ने हो नि, होइन? मेरो भविष्य त त्यसबाट नै बन्छ है। अब यो भन्नुको मुख्य अर्थ के भन्दा अघि जुन इतिहासमा मैले जोडेँ नि, नेपालमा केही पनि हुँदैन होइन भन्ने नेपालीहरू अहिले धेरै छन् र यति छन् कि अहिले 4जना नेपालीमा एकजना अहिले विदेशमा छ। सो हेर्नुहोस् है तथ्याङ्क, 4जनामा एकजना विदेशमा छ अहिले। र हिजो जापानको परराष्ट्र मन्त्री नेपाल किन आएको? त्यस्तो भन्नेहरू अरू 40,000 लिएर जानलाई होइन। सो वर्षको 40,000 चाहिँ जापानले लिएर जाने र त्यसमा पनि 1000जना चाहिँ IT पढेकोहरू लिएर जाने जापानको एकदम सोच। अब यो चक्र हामी मात्र होइन, अरू पनि बुझाएको छ। सो आज म तपाईँलाई ग्यारेन्टी गर्छु, कुनै पनि फ्लेक्स बनाउने पसलमा जानुहोस्, जापानिज भाषा इन्स्टिट्युट भनेर अहिले छाप्न थालेको छ। यो बुझेर म सक्नु भयो नि। अब व्यापार गर्ने त जापानिज भाषामा हो नि, किन 40,000 मान्छे त जापान जाने भयो। सो ऊ त जापानिज भाषा खललाई त ऊ आउँछ। अब त्यस्तो खालको सोचाइ समाजमा हुन्छ, तर हाम्रो जुन काम गर्ने जुन समूह छ हामी कसरी सोच्नुपर्छ भन्ने एउटा उदाहरण म यहाँ दिन्छु है त। सो हिस्ट्री भन्ने चिज किन महत्त्वपूर्ण छ भनेर भन्दाखेरि एउटा सिम्पल एक्जाम्पल दिन्छु। 2600 वर्ष अगाडि भगवान् बुद्धको जन्म चाहिँ लुम्बिनीमा भयो। अब त्यो एउटा कथा हो, लुम्बिनीमा भगवान् बुद्धको जन्म भयो भनेर एउटा कथा हामी सुन्छौँ। तर भगवान् बुद्ध चाहिँ लुम्बिनीमै जन्मेको हो भनेर कसरी थाहा पायो त भनेर भन्यो भने 2300 वर्ष अगाडि अशोक भन्ने एकजना सम्राट, मौर्यन एम्पायरको सम्राट, ऊ चाहिँ लुम्बिनी आइपुग्यो उसको गुरुसँग। अनि उसको गुरुले चाहिँ यो ठाउँ हो, भगवान् बुद्ध जन्मेको यो ठाउँ हो र यो ढुङ्गाले चाहिँ त्यो प्रमाणित गर्छ भनेर त्यसमा के गर्छ, उसको गुरुले औँलाले यो ढुङ्गा देखाएर यो भगवान् बुद्ध जन्मेको ढुङ्गाको प्रमाण चाहिँ यो हो भनेर देखाएको भनेर लेखाएको थियो। अब अशोकले के गर्यो, त्यहाँ चाहिँ एउटा खम्बा, ढुङ्गाको खम्बा काटेर होइन राखेर, अब त्यो ढुङ्गा तपाईँ राम्रोसँग पढ्नुभयो भने त्यसमा के लेखेको छ भन्दाखेरि मेरो राज्य विषयको 20औं वर्षको उपलक्ष्यलाई मैले चाहिँ भगवान् बुद्धको जन्मस्थल जाने भन्ने उपाय निकालेँ र त्यो अनेक लेखाएको छ त्यसमा। तर लास्ट सेन्टेन्स तपाईँ पढ्नुभयो भने त्यो साह्रै महत्त्वपूर्ण छ। त्यसमा के लेखेको छ भन्दाखेरि भगवान् बुद्ध जन्मेको लुम्बिनी ग्रामको मानिसहरूले बुद्ध जन्मेको ठाउँको संरक्षण गरोस् भन्नका लागि मैले यहाँको मानिसहरूको करको दायरा चाहिँ एक भागको 8 भाग घटाएको छु भन्ने, एक भागमा 8 भागमा घटाइदिएको छु भनेर 2300 वर्ष अगाडि एउटा सम्राटले करको दायरा ढुङ्गामा लेखेर जानुभएछ। अब अमेरिकातिर होइन मान्छेले के भन्छ भने nothing is written in stone भन्छ। अब हाम्रो नेपालीहरूको धन्य के छ भने सबै चिज ढुङ्गामा लेख्ने भयो भने यो त बच्यो, कागजमा लेखेको भए 2300 वर्ष बच्यो, ढुङ्गामै लेखिदिएकोले त्यो टिक्यो। अब लुम्बिनी ग्रामको मानिसहरूले त्यो ढुङ्गा लगेर किन भैँसी बाँड्ने? किन अरूले 50% कर तिर्नु पर्ने, उसले त एक 8 भागमा एक भागमा तिर्ने होइन, कर कम तिर्नु पऱ्यो भने उसले त्यो चाहिँ बचाएर राख्यो नि त्यो ढुङ्गा। सो त्यो ढुङ्गा बचेकै कारणले भगवान् बुद्ध यहाँ जन्मेको भनेर थाहा पायौँ। नभए कसरी थाहा हुने? थाहा हुँदैन। अब यो के भयो? पास्ट भइसक्यो। अब प्रेजेन्ट चाहिँ के छ भने 82 मिलियन चाइनिजले यो वर्ष पासपोर्ट अप्लाई गरेको छ। 82 मिलियन।
चाइनिजले विदेश घुम्नु पर्यो भने अब नेपालमा होटल कति चाहियो, हवाईजहाजको सिट कति चाहियो? सो चिनिया टोलीले आएर रेलको सम्भाव्यता के त्यसै सोखले अध्ययन गर्न आएको? त्यो चाइनिज आउनु भएपछि उनीहरू रेलको टिकट त बेच्नु भयो नि। सो अहिले भैरवादेखि बुटोलदेखि लुम्बिनीमा सबैले लगानी गर्दाखेरि के को लागि लगानी? सो नेपाल सरकारले एसियाली विकास ब्याङ्कसँग गएर लोन लिएर इन्टरनेसनल एयरपोर्ट किन बनाउँछ? यिनीहरू आउँछन् भनेर त होइन। सो अब हेर्नुहोस् है, the past is history, त्यसमा हामी के पनि गर्न सक्दैनौँ, तर the future is a mystery. अब के हुन्छ भोलि के थाहा, तर the present is a gift. So प्रेजेन्टमा हामी के गर्छौँ? एयरपोर्ट बनाउँछौँ, रेलको सर्वे गर्छौँ, त्यहाँ होटलहरू बनाउँछौँ होइन। र त्यो एयरपोर्ट सेप्टेम्बर अर्को वर्ष सञ्चालन हुने भएकोले क्याम्बोडियासँग हवाई सम्झौता गर्छौँ, श्रीलङ्कासँग हवाई सम्झौता गर्छौँ होइन, चिनसँग रेल मार्गको सम्झौता गर्छौँ। तर त्यसले के हुन्छ त भन्दाखेरि त्यो रूपन्देही, नवलपरासी र कपिलवस्तुको जनसङ्ख्या भनौँ अथवा गरिबी भनौँ, ती सबै चिजहरू त्यो एउटा अर्थतन्त्रले सजिलैसँग धान्छ होइन। सो पास्ट अथवा हिस्ट्रीबाट पनि हामी के गर्न सक्छौँ? एउटा नयाँ अर्थतन्त्र बनाउन सक्छौँ। त्यसैले इतिहास नपढ्नु अथवा इतिहास विभागमा एकजना विद्यार्थी नहुनु, अब यो त अचम्म चिज छ नि होइन। किन यो इतिहास नभएको भए अनि त्यो एयरपोर्ट बनाउने कागज कसरी लेख्ने? अनि त्यसको पहिलो सेन्टेन्स के हुन्छ होइन? अचम्म छ नि। Okay, so we just need to think. त्यसरी चाहिँ कसरी सोच्ने भन्ने कुरा है। अब दोस्रो उदाहरण, अब समय। सो यो टाइमिङ भन्ने चिज छ नि, समय भन्ने पनि एकदम ठुलो चिज हुन्छ। अब मैले सधैँ छ नि एक्जाम्पल दिँदाखेरि जस्तै धेरै मानिसहरू आजकल यो अलिकति यो टुरिज्म पनि खालि यो ट्रेकिङ आउने त्यस्तो खालको टुरिज्म भने कि अलिकति हाई एन्ड, हाई एन्ड भनेको धेरै पैसा हुनेहरू, तर विश्वलाई चाहिँ बुझ्नु खोज्ने र नेपालमा चाहिँ त्यसै घुम्न आउने होइन कि नेपालको मार्फत संसारै बुझ्नु खोज्ने, बुद्धिज्म मार्फत योगा गरेर, मेडिटेसन गरेर होइन, यहाँको इतिहास बुझेर त्यस्तो खालको पर्यटक धेरै आउँछ। अब दुर्भाग्य के छ भने नि उहाँहरूलाई भन्नु सक्ने, उहाँलाई सिकाउनु सक्ने मानिसहरू एकदम कम छ। त्यसैले Buddha was born in Nepal भनेर के गर्नु सही छ, तर बुद्धले के सिकायो भनेर सोध्यो भने एकदम थोरैले भन्न सक्छ होइन। त्यो पनि एउटा दुर्भाग्य हो। तर टाइमिङ अथवा किन हामी चाहिँ अहिले चाहिँ एकदम अचम्मको समयमा यहाँ बाँचिरहेका छौँ भनेर बुझ्नु चाहिँ एकदम जरुरी छ। अब त्यसको लागि म एउटा साधारण उदाहरण र अर्को एउटा कथा भन्छु। त्यो कथा चाहिँ कहाँबाट सुरु हुन्छ त भन्दाखेरि जस्तै काठमाडौँमा जो व्यक्ति आए पनि त्यहाँ चाहिँ 7वटा विश्व सम्पदा स्थल छ काठमाडौँ उपत्यकामा। तपाईँ जति जुम्लातिर जानुभयो भने त्यति बेलाको तपाईँ मन्दिरहरू हेर्नुहोस् होइन, त्यति बेलाको त्यो शिला ढुङ्गाहरू हेर्नुहोस् होइन, ती सबै छन्। जस्तै तपाईँ बौद्धको स्तूपा हेर्नुभयो भने भुइँचालोपछि त्यहाँको स्थानीय मानिसहरूले नै 230 मिलियन अथवा 23 करोड रुपियाँ र 30 केजी सुन चढाएर चाहिँ त्यसको पुनर्निर्माण गरेको छ होइन। अनि जो विदेशी यहाँ आउँछ नि उसले एउटा सधैँ प्रश्न के सोध्छ भने यो नेपाल भन्ने भरि देश भन्छ, तर नि एउटा काठमाडौँ जस्तो सहरमा चाहिँ 7वटा विश्व सम्पदा स्थल र 2200वटा चाहिँ मठ मन्दिरहरू छन्, यो कसरी बनायो भनेर उसले सोध्छ। अनि धेरैले जवाफ दिन सक्दैन, किन बन्यो भनेर भन्न सक्दैन। Okay, so I just need you to understand अलिकति छ नि यो अर्थशास्त्र पनि बुझ्नु एकदम जरुरी छ। सो नेपाल यो भयो होइन, यो चिन चाइना यो भयो र यो इन्डिया भयो। अब यहाँ सुरु गर्ने कहिले त भन्दाखेरि 1600 सन् 1600मा कथा सुरु गर्ने होइन। सो 1600 भनेको अहिलेको 400 वर्ष अगाडि चिनको अर्थतन्त्र कति ठुलो थियो त भन्ने अहिले धेरै मान्छेले अध्ययन गरेका छन्। र अध्ययन गर्दाखेरि चिन भनेको त्यति बेला मुगल साम्राज्य थियो, के अरे मुगल मिङ डाइनेस्टीको साम्राज्य थियो। र हरेक हिसाबले मान्छेले क्यालकुलेसन गर्दाखेरि के पत्ता लागेको छ भन्दाखेरि 16औं शताब्दीमा होइन 1600 चिनको अर्थतन्त्र कति ठुलो थियो त भन्दाखेरि विश्वको अर्थतन्त्रको 40% चाहिँ चिन थियो है।
400 वर्ष अगाडि मिङ डाइनेस्टीको अर्थतन्त्र कति थियो? 40%। र हिन्दुस्तान कसले शासन गर्दै थियो? मुगलहरूले। र 1600मा ताजमहल बनिसकेको थिएन। र ताजमहल नबन्दाखेरि मुगलहरूले जब हिन्दुस्तान सञ्चालन गरिरहेको थियो, त्यो सञ्चालनको बेलामा भारतको अर्थतन्त्र कति थियो त भन्दाखेरि विश्वको 27%, विश्वको कुल ग्राहकको 40% चीन र 27% चाहिँ भारत। जुन बेला युरोपियनहरूले लाउनु पनि जानेको थिएन, अनि पढ्ने त कुरै छोड्नुहोस्, अमेरिका भन्ने देश पनि बनाएको थिएन, तर हामी कहाँ बस्थ्यौँ? यो संसारको सबभन्दा ठुलो दुईटा अर्थतन्त्रको बिचमा बस्थ्यौँ। अब यो व्यापार कहाँबाट हामी नेपाल भएर जान्छ र यो व्यापार पनि अलिकति हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि उत्तरतिर हाम्रो सिमानामा हिमाल भएको कारणले हिउँ पग्लेको समयमा मात्रै माथि जान सक्ने। तर त्योभन्दा पनि अचम्मको चिज के भन्दा हिन्दुस्तान जानलाई चाहिँ औल नभएको बेलामा जानु पर्ने। सो औल भएको जङ्गल र हिउँ भएको हिमालको बिचमा बसेर नेपालीहरूले के गर्यो, त्यो दुईटा अर्थतन्त्रको बिचमा व्यापार चाहिँ व्यवस्थित गर्यो। र त्यो व्यापार यति नाफा यति नाफा भयो कि यी सबै मन्दिरहरू त्यसको नाफाबाट बन्यो। अब 1600 यो मिति किन महत्त्वपूर्ण छ भन्दाखेरि 1600मा बेलायतमा क्विन एलिजाबेथ अहिले द्वितीय छ, त्यति बेला चाहिँ प्रथम। बेलायतमा पनि 1600मा अहिले क्विन एलिजाबेथ द्वितीय भन्छ, अहिले त्यति बेला चाहिँ प्रथम। सो 1600मा क्विन एलिजाबेथ प्रथमले के गर्यो होला जसले चाहिँ हाम्रो छिमेकमा धेरै असर पर्यो? त्यो क्विन एलिजाबेथले के गर्यो 1600मा? अब यो हिस्ट्री क्लासमा हेर्दा छैन है।
East India Company
उसले के गर्यो? East India Company, East India Company भन्ने चाहिँ 1600मा उसले एस्टाब्लिस गर्यो। र यो इस्ट इन्डिया कम्पनीले के गर्यो? हिन्दुस्तानमा व्यापार सुरु गर्यो, व्यापार गर्नु सुरु गर्यो। र त्यो व्यापार सुरु गर्दा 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 बिस्तारै उसले के देख्यो, यो ठाउँमा सबभन्दा बढी पैसा हुन्छ नेपालीहरू रहेछन्, चिन र भारतको बिचको व्यापार नेपालीहरूले पो हेर्दो रहेछ होइन भन्ने उसले देख्यो र उसले आँखा लगाउन थाल्यो। अब इतिहासमा यसरी बुझ्नु है, अलिकति 100 वर्ष डाउन 1700 होइन। अब भारत चाहिँ हिन्दुस्तान इस्ट इन्डिया कम्पनीको बिस्तारै कब्जामा आउन थाल्यो होइन। अब हामी नेपालीहरू अझ पनि व्यापार गरिरहेका थियौँ, अझ पनि नाफा कमाइरहेका थियौँ। र 1700मा हामी के गर्दै थियौँ भनेर हेऱ्यो भने सो सबैले के बुझ्नुपर्छ भने 1700मा हामी भक्तपुरको न्याटोको बनाइरहेका थियौँ होइन। सो त्यो जुन चौमडीको छ नि न्याटोको, त्यो चाहिँ 1700मा बनाइरहेको थियो। तर भारतमा के थियो, ब्रिटिसहरूले आफ्नो व्यापार चाहिँ बढाउँदै थियो। अब सबैले एकपल्ट के ध्यान दिनु एकदम जरुरी छ भने नि, 1700मा काठमाडौँको मानिसहरू अथवा भक्तपुरको मानिसहरूले मन्दिर बनाउनुमा मक्ख थियो। अमेरिकाले के गर्यो त 1700मा भन्यो भने उसले येल विश्वविद्यालय सुरु गर्यो। येल विश्वविद्यालय, येल युनिभर्सिटी। अब हेर्नु है, नेपालीहरू चाहिँ मन्दिर बनाएर मक्ख पर्ने, अमेरिकनहरूले चाहिँ विश्वविद्यालय सुरु। आज 2019 सालमा भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय दर्ता गर्न आजसम्म निवेदन जस्ता तस्तै, आजसम्म विश्वविद्यालय खोल्न दिएको छैन। त्यो नेपाली समाज किन पछाडि पऱ्यो? मन्दिर बनाउनुमा अगाडि पऱ्यो होला, त विश्वविद्यालय बनाउनुमा त पछि पऱ्यो। र त्यही समयमा बेलायतले के सुरु गर्यो भन्दाखेरि ब्याङ्क अफ इङ्ल्यान्ड। सो न्याटोको बनेको वर्षमा येल युनिभर्सिटी पनि बनेको र ब्याङ्क अफ इङ्ल्यान्ड पनि बनेको। सो हाम्रो नेपालमा ब्याङ्किङ सुरु भएको कति हो?
1994।
ए सो धेरै पछि पर्न थाल्यो। सो समाज कसरी पछाडि पर्न थाल्छ भने हामीले बुझ्नुपर्ने हुन्छ। अब अलिकति जम्प गरौँ 1767। सो अब यति बेलासम्म बेलायतीहरूलाई अब नेपालसँग चाहिँ एकदम भनौँ त्यो धैर्य नै भएन कि नेपालले चाहिँ त्यो व्यापार केही पनि नदिने, अनि बेलायतीहरूलाई छिर्नै नदिने होइन, सबै पैसा उसले कमाइराख्ने। सो फाइनली बेलायतले नेपाललाई आक्रमण गर्ने निर्णय गर्यो। सो 1767मा यो बर्दिवासको जुन बाटो छ नि अहिले नयाँ हाइवे जापानिजले बनाएको, सो त्यो बाटो चाहिँ बेलायतले नेपाल हमला गर्नलाई सबभन्दा पहिला कोरेको रुट हो। सो नेपाल कब्जा गर्नलाई उसले बनाएको पहिलो कोरेको बाटो हो सिन्धुलीको बाटो, यो बर्दिवासबाट माथि आउने। सो त्यो जुन युद्ध भयो नि, सो हेर्नुहोस् है, अब नेपाली भएर एकपल्ट सबै बुझ्नुहोस्। 1767मा भएको नेपाल र जुन बेलायतको युद्ध थियो नि, त्यो युद्धमा नेपालीले बेलायतलाई हरायो। र तपाईँले इतिहास कसैलाई भन्नुपर्छ भने कसरी भन्नुहोस् भने, युरोप बाहिर बेलायतले हारेको सबभन्दा पहिलो युद्ध भनेको नेपालसँग हो। र त्यही कारणले उसले गोर्खालीहरू आफ्नो सेनामा भर्ती गर्ने आइडिया त्यहीँबाट लिएको हो, होइन? अब हामी सबै यहाँ नेपाली छौँ है। ल मलाई एकपल्ट भन्नुहोस् न, बेलायतलाई नेपालले हराउने जेनरलको नाम के हो?
नेपाललाई
ओके, अमरसिंह थापा। अरू? सो बेलायतीहरूलाई हराउने नेपाली जेनरलहरूको नाम?
वीर बलभद्र, बङ्की थापा,
ओके, वीर बल्ल, अरू? भक्ति थापा, कालु पाण्डे, अरू?
भानु पाण्डे,
माधव सिंह। ओके,
माधव सिंह होइन।
अब हेर्नुहोस् है, त्यो हिस्ट्रीमा किन जिरो स्टुडेन्ट छन्? अमरसिंह थापा कहाँ हारेको? कालापानीमा हारेको।
हारेको।
वीर बलभद्र कहाँ हारेको?
गढवाल।
गढवालमा हारेको।
हारेको।
सिन्धुलीमा जित्ने जेनरलको नाम के हो? अब हेर्नु है दुर्भाग्य हाम्रो,
मगर हो, मगर हो, ए मगर।
धेरै पछि। अब हेर्नु है हाम्रो दुर्भाग्य, युरोप बाहिर सबभन्दा पहिला भनौँ न कोहीसँग हारेको नेपालसँग, त्यो उसलाई हराउने जेनरलको नाम के हो भनेर कसरी भन्छ? त्यो किन होला भन्दाखेरि नेपालको इतिहास बेलायतले लेखिदिएको र बेलायतले लेख्दाखेरि कसरी लेख्यो? उसँग हार्ने जतिको नाम लेख्यो, तर उसलाई हराउने नाम त कोही पनि लेखेन होइन? जहाँ जहाँ हार्यो उसले के भन्छ, वीर भनेको छ होइन, अमरसिंह थापा सबै हार्ने हो। सो नेपालको इतिहासमा सबभन्दा पहिला लाउरे हुने को? बलबहादुर कुँवर होइन? सो हामी खालि बुझ्नुपर्ने के छ भने सिन्धुली गढीमा बेलायतलाई हराउने जेनरलको नाम चाहिँ बंसु गुरुङ।
देश
बंसु गुरुङ। अब खालि भन्नु खोजेको के भने यो किन यसरी बुझ्नुपर्छ भन्दाखेरि हाम्रो इतिहास हामी आफूले थाहा छैन, अनि अर्काले लेखिदिएको इतिहासको भरमा हामी गरिब, हामी असक्षम, हामी चाहिँ काम नलाग्ने होइन। अनि यी कुराहरू कसले सुन्छ? जापानको परराष्ट्र मन्त्रीले सुन्छ, अनि आएर यही हो मौका, अर्को 40,000 लिएर जाने होइन। सो now यो सबै कथा भन्नुको उद्देश्य के त भन्दाखेरि अहिले हामी नेपालमा बसेका छौँ, सबभन्दा हाइएस्ट ग्रोथ रेट भएको इकोनोमी चाइना छ र सबभन्दा सेकेन्ड हाइएस्ट ग्रोथ रेट भएको इकोनोमी इन्डिया छ। र तपाईँ कुनै पनि तथ्याङ्क हेर्नुहोस्, सन् 2020 पछि र सन् 2050 सम्ममा सबभन्दा विश्वको धनी क्षेत्र कहाँ हुन्छ? हामी बसिरहेको ठाउँ हुन्छ होइन। तर we need to understand this things. जापानिजहरूले किन 40,000 नेपाली लिन आएको भन्दाखेरि उसको अब पपुलेसन 60 नाग्नु थाल्यो। युरोपले किन नेपालीहरू चाहन्छ? उसको पपुलेसन 50 नाग्नु थाल्यो। अमेरिकनहरूले किन डिबी दिन्छ? उसको पपुलेसन 40 नाग्नु थाल्यो। हाम्रो नेपालको अहिले औसत उमेर कति छ? 21देखि 23, 21 23। अनि यो 21देखि 23 जनसङ्ख्या भएको देश भनेको सबभन्दा विकास गर्न सक्ने क्षमता राख्ने र सबै चिज हुन सक्ने समाज भनेको यो हो। तर ती यङ मान्छेहरू कटारलाई पनि चाहेको छ, कोरियालाई पनि चाहेको छ, जापानलाई पनि चाहेको छ, तर हामी आफै बुझ्न चाहँदैनौँ, तर उनीहरूले चाहिँ बुझेर आउँछन्। अब तपाईँ भन्नुहोस् न, ब्रिटिस गोर्खामा पेन्सन चाहिँ बराबर गर्ने एक हातले अनि अर्को हातले चाहिँ नागरिकता दिने, त्यो के त्यसै दियो होला? अनि धरान किन खाली छ? के त्यो नेपालीहरू सक्षम भएर कि बेलायतीहरू चलाएर? कोरियन भाषा सिक्यो भने 8,000 चाहिँ कोरियन पाउने। होइन, यस्तो चिजहरू हामी सबैले बुझ्यौँ भने हामी काम के गर्छौँ र किन गर्छौँ र हाम्रो देश के हो र यहाँ के गर्न सकिन्छ भन्ने त्यो सोचमा अलिकति परिवर्तन ल्याउनु चाहिँ एकदम जरुरी छ। अब अर्को एउटा यो प्रविधिको पनि कुरा छ। अब यो प्रविधि भन्ने चिज छ नि, अब धेरै वर्षदेखि हामी सबैले प्रयोग गरिरहेका छौँ। तर अब हाम्रो उमेरको मान्छेहरूले के थाहा छ भने हिजो चाहिँ एउटा ल्यान्डलाइन, टेलिफोनको एउटा ल्यान्डलाइनलाई झन्डै 40-50 हजार रुपियाँ घुसाउनु पर्छ र त्यो पनि महिनौ वर्षौँ पर्खिनु पर्छ एउटा ल्यान्डलाइन दिनलाई होइन, एकदम गाह्रो थियो। र अहिले चाहिँ सबै नेपालीको खल्तीमा एउटा मोबाइल फोन चाहिँ छ। र अझ पनि के बुझ्न सकिँदैन भने 28.6 मिलियन नेपालको अहिले अफिसियल पपुलेसन, तर नेपालले कति फोन आयात गर्यो भन्दा 32 मिलियन क्रस भइसक्यो। मैले अब यही पठाउँ पनि कतिजनाको खल्तीमा दुई तिनवटा फोन छ, सिम कार्ड त 5-6 वटै होला होइन, नभए फोन चाहिँ दुई तिनवटा पक्का। अब जुन देशमा पहिला चाहिँ घुस खुवाएर पनि फोन नपाउने देश हो। सो प्रविधि भनेको त अचम्म चिज छ नि। सो 1 अर्ब मानिस संसारमा हेलो भनेर फोनमा गर्नलाई 100 वर्ष लाग्यो। पहिलो 1 अर्बले हेलो भन्नुलाई 100 वर्ष लाग्यो, तर दोस्रो अरबलाई चाहिँ 5 वर्ष पनि लागेन, तेस्रो अरबलाई 2 वर्ष पनि लागेन, र अहिले 3.9 अरबसँग चाहिँ मोबाइल फोन चाहिँ खल्तीमा छ अहिले संसारमा। के छ के कि टेक्नोलोजी भनेको त्यति छिटो काम गर्छ। अब कृषि चाहिँ विश्वव्यापी हुनलाई 10,000 वर्ष लाग्यो, मोटर गाडीलाई चाहिँ 100 वर्ष मात्र लाग्यो, इन्टरनेटलाई 10 वर्ष लाग्यो, तर स्मार्टफोनलाई 2 वर्ष पनि लाग्यो। बुझ्नुहुन्छ होइन? कृषि चाहिँ संसारभरि कृषि भन्ने चिज सर्नु 10,000 वर्ष लाग्यो संसारभरि कृषि सुरु हुनलाई। अब मोटर गाडी 100 वर्ष लाग्यो त्यो गाडी सबै ठाउँ पुऱ्याउनु, तर फोनलाई त्यति टाइम लागेन। सो एउटा चिज हामी सबैले के बुझ्नुपर्छ भने पहिला जे जति समय लाग्थ्यो अब त्यति लाग्दैन, त्यति टाइम चाहिँ लाग्दैन लाग्दैन भन्ने हामीले। अब त्यसैमा एउटा हामी सबैले बुझ्नुपर्ने के छ भने जस्तै एउटा फोन हामी जुन डिजाइन गर्छौँ नि, त्यो फोन डिजाइन गर्दाखेरि अब यो सबैले ध्यान दिनुपर्ने छ भने जस्तै यो फोन भयो होइन, यो फोनले फोनको मात्रै काम गरेको भए तपाईँले 70,000 रुपियाँ तिर्नुहुन्थ्यो,
थिएन।
फोन त बोक्नै नपाए हुन्थ्यो भन्ने होला नि। कसैले खुसी छ फोन बोकेको छ? कसैले फोन बोक्नु नपरोस्, कसैको फोन नआओस् भन्ने पनि इच्छा हुन्छ नि। तर सबैले धेरै पैसा तिरेर फोन बोकेको छ होइन, तर त्यो फोन किन बोक्छन् भन्दाखेरि त्यो फोनले फोनको मात्रै काम गर्दैन, त्यसले क्यामेराको पनि काम गर्छ,
धेरै
घडीको पनि काम गर्छ,
घडी
त्यसले टर्च लाइटको पनि काम गर्छ
घडीको काम गर्छ।
होइन, त्यसले मलाई इमेल चेक पनि गरिदिन्छ, रेकर्ड पनि गरिदिन्छ।
घडीको काम
अब हिजो घडीको काम, अब हिजो भनौँ न रेड नेपालबाट नारायण गोपालको गीत आएपछि ठुलो स्वर पार्ने मान्छेहरू हो। अब चाहिँ जुन बेला मन पऱ्यो ठ्याक्कै थिचेपछि त्यही गीत आउने भएपछि उसले 70,000 त्यसरी तिर्दैन। सो त्यो फोनलाई पैसा दिनुको कारण के हो? मलाई मनपर्ने बेलामा मैले प्रयोग गर्न पाउने, रेड नेपालको डाइरेक्टर जोसुकै होस् होइन, मलाई मन परेको बेला मैले सुन्नु पाएँ नि त।
प्रयोग गर्नु
सो त्यो पैसा त त्यसरी तिर्यो भने, तर फोनको लागि फोन चाहिँ कसरी तिरेको होला? किन फोन चाहिँ सकेसम्म बोक्नु नपरोस् है भन्ने हो होइन। अब हेर्नुहोस् है, एप्पलले धेरै पैसा कमायो भनेर हामी भन्छौँ, तर उसले किन कमायो भन्दाखेरि फोनबाट कमाएको होइन, उसले चाहिँ यी सबै चिजबाट कमायो होइन। अब हामी सबैले के बुझ्नुपर्छ भने भविष्यको फोनमा के चिज होला अब आउने फोन। अब हेर्नु है, आज दिउँसो तपाईँको काम हो त यहीँबाट सुरु हुन्छ नि होइन। अब अहिले भएको फोन त सबैले देखाएर हिजो रिभ्यू पनि गर्यो। अब भविष्यको फोनमा के हुन्छ?
सिम कार्डको सट्टा डेटा कार्ड हुन्छ, सबै इन्टरनेटमा कुरा गर्नुहोस्,
Very good. So the way we store data is going to be thing.
store data हुन्छ, मल्टिपल Remote maybe हुनसक्छ।
Okay. अर्को एउटा यो जुन प्रोजेक्टर छ नि, त्यो प्रोजेक्टरको आयु कति होला
धेरै
हजुर?
अब 5-7 वर्ष
7-10 वर्ष।
सबै मोबाइल
किनभने अब आउने फोनमा त प्रोजेक्टर यही छ। सो मैले तपाईँको मेरो भिडियो देखाउनु पऱ्यो भने यो अन गरेपछि यहीँ भित्र त्यसै देखाउनु होइन। अब यो प्रोजेक्टर बेच्ने मान्छेको हालत के हुन्छ होइन? अर्को मानिसहरूलाई एकदमै मन नपर्ने होइन, कसैलाई एकदम मन नपर्ने एउटा चिज के छ भने नर्सले डक्टरलाई आएर जब रगत निकाल्छ नि, कसैलाई मनपर्छ त्यो यहाँबाट रगत निकालेको?
मैले त आफूलाई निकालेको होइन, मेरो आमा बुवाहरू हस्पिटल हुँदाखेरि नि त्यो निकालेको त्यो हेर्नै सक्दैन, तर आफूलाई गरेको हुनसक्छ, त्यो आफ्नो नजिकको मान्छेले त्यो नगर्ने हुन सक्दैन। सो अब आउने नयाँ फोनमा एउटा सिओ पनि हुन्छ, अनि त्यो सिओमा यसो गऱ्यो भने त्यो चाहिँ डक्टर कहाँ जान्छ र डक्टरले एकछिनपछि ब्लड टेस्टको रिपोर्ट चाहिँ
त्यो हुन्छ, बियर हुन्छ, लाइटर हुन्छ, सिगरेट हुन्छ, जे पनि हुनसक्छ। एनिथिङ।
खाना पकाउँछ। होइन? अब हेर्नुहोस् है, सो यो टेक्नोलोजी होइन, त्यो त्यसले कति परिवर्तन ल्यायो भन्ने चिज हामी सबै बुझ्छौँ। अब खालि हामीले बुझ्नुपर्ने के छ भने त्यस्तो खालको कथा सन्दर्भमा जोड्नु पर्यो भने सो अर्को एउटा उदाहरण के छ भने जस्तै हामीले सार्वजनिक शौचालय बनाउनु पर्यो। अब यो सार्वजनिक शौचालय बनाउँदाखेरि त्यहाँ चाहिँ टोइलेट र युरिनल राख्यो भने मानिसहरूले के भन्छ भने त्यो घर नजिक अथवा हाम्रो टोल नजिकको शौचालय बनाउनै दिँदैन भन्छ। किन भन्दाखेरि शौचालय हुँदाखेरि नहुँदाखेरि भन्दा हुँदाखेरि फोहोर हुन्छ होइन। सो कसै बनाउँदैन। हाइवेमा हेर्नुहोस् त, हामी यत्रो समावेशी समाजको कुरा गर्छौँ होइन, बस पुग्दाखेरि महिलाहरूको हालत कस्तो हुन्छ प्यासेन्जर होइन, एउटा टोइलेट नभएको कारणले। सो हामी के भन्छौँ भने समाजलाई के सहयोग गरौँ, एउटा टोइलेट बनाउँ भन्छौँ। तर युरिनल र टोइलेट राखेर त्यो कहिले पनि फिजिबल हुँदैन, किनभने फोन जस्तै फोनले फोनको मात्रै काम गर्यो भने कसैले पैसा दिँदैन। सो टोइलेटले पनि टोइलेटको मात्रै काम गर्यो भने कसैले पैसा दिँदैन। तर त्यो टोइलेटमा होइन कालीमाटीमा एउटा बनाउँदाखेरि त्यहाँ सावर राख्यो, सावर राख्दाखेरि त्यहाँ तरकारी बेच्ने मधेसको मान्छेहरू सबैले पैसा तिरेर नुहाउनु तयार होइन, किन युरिनल टोइलेट को तिर्दैन, नुहाउनु पायो भने तिर्छ। अब त्यो मान्छे नुहाउन्जेल उसको मोबाइल फोन चार्ज गर्ने भने पैसा तिर्छ होइन।
छ, चाइनामा सुरु भइसक्यो नि।
र बाहिर निस्किँदा एउटा तातो कप चिया खुवाउनु पायो भने चियाको पैसा तिर्छ कि तिर्छ।
विदेशतिर छ।
र त्यहाँबाट चाहिँ अफिस दौड्नु पर्छ भने कागज सागज सबै फोटोकपी गरिदियो भने भनेपछि हाम्रो सोचाइ कसो हुनुपर्छ कि टोइलेटको पैसा त टोइलेटको आउँदैन, तर फोटोकपी गरिदियो भने आउँदो रहेछ, फोन चार्ज गरिदियो भने त पैसा आउँदो रहेछ, सावर गर्नु पऱ्यो भने त पैसा आउँदो रहेछ नि होइन। सो अहिले कलङ्कीमा बिहान बसहरू आउँछ नि, नाइट बस, त्यो कलङ्कीको टोइलेटमा तातो पानी नुहाएको कति पैसा दिन्छ? अस्ति म जाँदाखेरि साइन हेर्दाखेरि 80 रुपियाँ, त्यो तातो पानीले नुहाएको 80 रुपियाँ, and the toilet is free होइन। सो हामीले छ नि सोच्ने बेलामा, काम गर्ने बेलामा यस्तो किसिमले सोच्नु कि सोच्दैनौँ होइन। सो भविष्य त यस्तो छ नि, संसार त यतातिर गइरहेछ। सो हाम्रो काम गर्ने शैली, हाम्रो सोचाइ चाहिँ यस्तो दिशामा जान सक्छ कि सक्दैनौँ होइन। सो त्यस्तो खालको सोच, त्यस्तो खालको बुझाइ जहाँ चाहिँ म होइन, जस्तै मेरो व्यक्तिगत कथा त्यो पनि त्यतिकै महत्त्वपूर्ण छ, किन म यहाँ आज कसरी यहाँ आएँ त्यो पनि महत्त्वपूर्ण छ। तर म चाहिँ कस्तो भ्यालु सिस्टमबाट बाँच्छु होइन, मेरो पास्ट, मेरो प्रेजेन्ट र मेरो फ्युचर, म त्यसलाई कसरी हेर्छु होइन, किनभने यो संसार त म जस्तैबाट नै बनाएको छ होइन। त्यसपछि हामी होइन हाम्रो कस्तो त कसरी परिवर्तन हेर्छौँ, त्यो देशमा भइरहेको चिजहरू कसरी हेर्छौँ होइन हामी, र त्यो मात्र होइन कि हाम्रो वरिपरि के भइरहेको छ। जस्तै भोलि म कर्णालीमा काम गर्नु पऱ्यो भने मैले कर्णालीले कसरी हेर्ने, त्यो हेर्ने तरिका चाहिँ पुरानै हो कि नयाँ किसिमले हेर्नुपर्छ। र म फोन युज गर्छु, तर त्यो फोन डिजाइन गर्ने मान्छेको दिमागमा बसेर हामीले हेरेको छ उसले कसरी यतिका नेपालीलाई चाहिँ फोन बेच्न सफल भयो त है। टोइलेट बनाउनलाई चाहिँ जति पैसा दिए पनि टोइलेट नबन्ने यो देशमा, फोन चाहिँ एउटा निःशुल्क दिएको छ भने सबैको खल्तीमा हुने कसरी हुन्छ क ख ग पढाउनलाई त्यत्रो गाह्रो, तर फोन भन्ने यस्तो कम्प्लिकेटेड टेक्नोलोजी सबैले चलाउन आउने। अहिले कहीँ कहीँ त हामीले बुझ्नु जरुरी छ नि यस्तो चिजहरू होइन। र यो बुझाइ हाम्रो चाहिँ अलिक फराकिलो हुँदै गयो भने हाम्रो काम जुन गर्छौँ त्यसको सन्दर्भ पनि मिल्दै जान्छ। सो भविष्य हेर्ने अथवा भविष्यतिर हेर्ने भन्ने मुख्य चिज कहाँबाट आउँछ त भन्दाखेरि जुन आइन्स्टाइन नाम सबैले सुनेको हुन्छ नि, आइन्स्टाइन होइन? आइन्स्टाइन अब एउटा साइन्टिस्ट हो र आइन्स्टाइनले चाहिँ एउटा एज अ साइन्टिस्ट उसले सधैँ के भन्नुहुन्छ भने नि, imagination is more important than knowledge. कहिलेकाहीँ हामीलाई अगाडि बढ्न केले रोक्छ भन्दाखेरि ज्ञानले रोक्छ। किन हामीलाई सानैदेखि यति धेरै ज्ञान दिएको हुन्छ नि, त्यो ज्ञानले हामीलाई अगाडि बढ्न होइन कि रोक्न मद्दत गर्छ। किन हाम्रो ज्ञानले के सिकाएको छ भने यो यो कारणले यो हुँदैन भनेर सिकाएको छ, होइन? यो हुँदैन भनेर सिकाएको छ। त्यसैले परिकल्पना गर्नु अथवा इमेजिनेसन भन्ने चाहिँ साह्रै महत्त्वपूर्ण गुण हुन्छ। जस्तै उदाहरणको लागि केही वर्ष अगाडि मैले यस्तो एउटा मेसिन ल्याएको छु, त्यो मेसिन यस्तो गजब छ कि त्यसमा यो कागज यसो राख्यो भने एकछिनमा जर्मनीमा निस्किन्छ भनेको त्यो मान्छेले के गर्छ? हुन्छ, त्यसो पनि हुन्छ, यहाँबाट कागज राखेपछि जर्मनी निस्किने।
फ्याक्स।
अब फ्याक्स मेसिन कसरी बनायो? त्यो त कल्पना गरेर बनायो होला होइन। अब मान्छेलाई लजिकली एक्सप्लेन गरेर त पत्याउँदै पत्याउँदैन नि, होइन? यो हुनै सक्दैन भन्छ है। सो अगेन हिस्ट्रीमा ठुल्ठुलो परिवर्तन किन हुन्छ, कसरी हुन्छ भन्दाखेरि आइन्स्टाइनले के भन्छ भने imagination is more important than knowledge. गुण ज्ञान हुनुपर्छ, तर त्यो ज्ञानले चाहिँ हामीलाई अगाडि बढ्नुबाट रोक्नु भएन। किन अहिले हामीसँग जे छ, जे थाहा छ त्यसले मात्रै पुग्दैन, कल्पना गर्न सक्नुपर्ने हुन्छ कि भविष्य यस्तो हुनसक्छ भनेर कल्पना गर्न सक्नुपर्ने हुन्छ। र त्यसको एउटा राम्रो उदाहरण चाहिँ के दिन्छु भने एक जमानामा ग्रिकहरू एकदम समृद्ध थिए, होइन? ग्रिक साम्राज्य भने एकदम ठुलो, र उसले हामीले म्याथमेटिक्स भनौँ न, होइन, पाइथागोरस थ्योरम अथवा आर्किमिडिज प्रिन्सिपल, यी सबै ग्रिकहरूले दिएको, डेमोक्रेसी भन्ने शब्द सबै ग्रिकहरूले दिएको नि। त्यो ग्रिकहरूले कसरी चाहिँ एकदम धनी भयो त भन्दाखेरि उनीहरूले विश्वमा हावा कसरी चल्छ, कुन दिशामा चल्छ भन्ने एकदम ज्ञान थियो। अनि त्यो हावाको दिशा थाहा भएको कारणले उसको जहाज चाहिँ त्यो हावाबाट चल्थ्यो, अनि उसले व्यापार गर्ने, यो गर्ने, सबै गर्ने गर्थ्यो। त्यति बेला ग्रिसदेखि हिन्दुस्तानमा व्यापार गर्न आउँदाखेरि उसलाई 13 महिना लाग्छ। अनि 13 महिना किन लाग्छ त भन्दाखेरि त्यो हावा चाहिँ डाइरेक्सन चेन्ज हुन्छ, अनि फेरि फिर्ता जानु पऱ्यो, त्यो एक वर्ष लाग्यो कि। एकजना ग्रिक एडमिरलले के पत्ता लगायो त भन्दाखेरि यो जुन अहिले हाम्रो छ नि यो उसमा, तपाईँ याद गर्नुभएको छ, बर्खामा हाम्रो पानी कहाँबाट आउँछ? पहिला विराटनगर होइन, त्यसपछि त्यो मध्य पहाड हुँदै काठमाडौँ आउँछ, त्यसपछि पोखरा जान्छ। अब अहिले हिउँदमा के हुन्छ? पहिला पश्चिममा पर्छ, त्यसपछि बिस्तारै आउँछ। सो त्यो ग्रिकले ए हावा त यसो उल्टो चेन्ज हुँदो रहेछ भनेर पत्ता लगायो। सो त्यो पत्ता लगाएको शब्द अरेबिक भाषामा अपोजिट विन्डलाई मनसुन भन्छ। सो मनसुन भन्ने शब्द त्यो ग्रिकले पत्ता लगाएको के भने हावाको डाइरेक्सन चेन्ज हुन्छ। उसले के गर्यो भने 13 महिनाको व्यापार 4 महिनामा गरायो। त्यो ग्रिकले कति नाफा गर्यो 13 महिनाको व्यापार। तर अब सबैले सोच्नुपर्ने के छ भने त्यसपछि बेलायतले संसारै खायो, ग्रिकको साम्राज्य खतम भयो। र आज पनि भक्तपुर दरबार स्क्वायरमा ग्रिक कोही पनि भेट्दैन। किन? किन ग्रिस चाहिँ टाँट पल्ट्याएको छ। अब ग्रिस किन टाँट पल्ट्यो त? र बेलायत किन त्यस्तो धनी भयो भन्दाखेरि बेलायतले स्टिम इन्जिन बनायो। अब स्टिम इन्जिन बनाएपछि हावा कताबाट चल्छ, के मतलब छ? स्टिम इन्जिन सुरु गर्यो गयो। इतिहास भनेको छ नि। तर स्टिम इन्जिन बनाउनु मान्छेले के गर्यो?
इमेजिन।
इमेजिन। किन उसले त हावा भनौँ चल्ने, पाल चल्ने बाहेक अरू देखाएको थिएन। त उसले के बनायो? स्टिमको इन्जिन बनायो। थोमस एडिसन जसले चाहिँ मैनबत्ती मात्र देखाएको थियो, उसले के आविष्कार गर्यो? चिम आविष्कार गर्यो। मैनबत्ती मात्रै देखेको मान्छेले चिम कसरी आविष्कार गर्छ? कहीँ त उसले चिमको आकार त कहीँ देख्नु पऱ्यो नि, कहीँ त यो मैनबत्ती मात्र होइन संसार चाहिँ चिमको पनि संसार हुनसक्छ भन्ने कल्पना त गर्नु पऱ्यो होइन। सो उसले चिम आविष्कार गर्यो। तर एडिसनले बनाएको चिम चाहिँ एकदमै कामै नलाग्ने थियो। किन? नजल्ने भयो। अब उसले यस्तो चिम बनाएको कहिले पनि नजल्ने। अब कहिले पनि नजल्ने चिम कसले उत्पादन गर्ने? होइन? अब थोमस एडिसनलाई अब ऊ बाँचेको भए सोध्यो भने उसलाई सबभन्दा गाह्रो के भयो त भन्दाखेरि जल्ने चिम बनाउनलाई उसले अर्को 2200वटा चिम आविष्कार गर्नु। तर जब जल्ने चिम आविष्कार भयो नि त्यसपछि सबैले उत्पादन गर्यो र हाम्रो भेन्यूसम्म पनि पुग्यो। तपाईँ जल्ने भएको भए, जल्ने भएर न सबैले त्यसलाई हामी के भन्छौँ? उद्यमशीलता भन्छौँ। मैनबत्तीबाट चिम बनाउनु चाहिँ आविष्कार, तर नजल्ने चिमबाट जल्ने चिम बनाउनु चाहिँ उद्यमशीलता। सो दिगोपन भनेको के हो? जल्ने चिम बनाउनु, नजल्ने चिम बनाउनु एउटा बाँकी भएको अहिले अमेरिकाको एउटा म्युजियममा बुलेट प्रुफ ग्लासभित्र हुन्छ होइन, र सबैले गएर फोटो खिच्यो, एडिसनले बनाएको चिम यही हो भनेर। तर गाह्रो के हुन्छ? जल्ने चिम बनाउनु गाह्रो, उद्यमशीलता। तर त्यो चिम बाल्नलाई बिजुली चाहियो। सो एडिसनले के बनायो? डिसी। डिसी भनेको डाइरेक्ट करेन्ट भनेको जस्तै हाम्रो ल्यापटपमा, फोनमा यहाँ ब्याट्री हुन्छ, ब्याट्रीबाट चाहिँ बिजुली जान्छ, त्यसलाई डिसी भन्छ। तर कुलेखानीको पानी टर्बाइन चलाएर शिवचतार ल्याएर जावलाखेलमा बत्ती बाल्नु पऱ्यो भने के चाहिन्छ? एसी चाहिन्छ, alternate current. So alternate current कसले बनायो? Very good. So Tesla होइन। सो आज जुन हामी सबै चिज हेर्छौँ नि, त्यो सबै त्यस्तै मान्छेहरूको परिकल्पनाबाट बनेको न हो। उनीहरूले ती चिजहरू कहिले पनि देखाए पनि थिएन, कहिले पनि सुने पनि थिएन, ती चिजहरूको नाम पनि थिएन होइन। तर उसले चाहिँ के भन्यो, यो मैनबत्ती मात्रै त संसार होइन होला, योभन्दा अरू केही चिज त पक्कै होला नि होइन भनेर त्यो जुन आफ्नो सोच चाहिँ भविष्यमा बसेर सोच्ने होइन, त्यो आफूलाई पर्मिसन दिने, सो यी कुराहरू चाहिँ साह्रै महत्त्वपूर्ण हुन्छ। र अगाडि बढ्दाखेरि त्यसो सोच्नु। अब म अन्त गर्नलाई त्यो हात्तीले स्विमिङ गरेको देख्नु भएको छ? चितवनतिर कोही जाँदाखेरि गर्दै जाँदाखेरि हजुर हात्तीले स्विमिङ टेलिभिजनमा पनि देख्छ होइन।
टेलिभिजनमा देखाएको छ, टेलिभिजनमा देखाएको छ।
सो धेरै मान्छेले के सोध्छ भने हात्तीले नि स्विमिङ कसरी सिक्यो भनेर मान्छेले सोध्छ क्या होइन, यो हात्तीले कसरी स्विमिङ गर्यो भनेर सोध्छ। अब हेलेन केलरको कथासँग जोड्दाखेरि मलाई के लाग्छ भने हात्तीले स्विमिङ किन गर्छ भन्दाखेरि उसले तिमीले स्विमिङ गर्न सक्दैन भनेर नेपाली र अङ्ग्रेजीमा बोलेको उसले बुझ्दै बुझ्दैन, किन हात्ती नेपालीमा बोल्दैन, इङ्ग्लिसमा बोल्दैन, अनि यसले स्विमिङ गर्न जान्दैन भनेर उसले बुझ्दै बुझ्दैन। सो सायद हामी नेपालीहरू पनि कति चिज हामी किन गर्दैनौँ भन्दाखेरि तिमीले सक्दैनौ भन्ने शब्द हामी बुझ्छौँ क्या, तिमीहरू गरिब छौ भन्ने शब्द बुझ्छौँ, नेपालीहरू असक्षम छन् भन्ने शब्द बुझ्छौँ क्या। सो हेलेन केलरको जस्तै नि अलिक कम सुन्ने अथवा नसुन्ने अथवा नदेख्ने भएको भए सायद हामी अझ अगाडि पुग्थ्यौँ कि त्यो नेगेटिभ चिज हामी धेरै सुन्नु पर्दैन थियो नि, त्यो हेर्नु पर्दैन थियो नि। अनि हामी के गर्छौँ, पानीमा जान्छौँ, स्विमिङ गर्छौँ। तर यति धेरैले यो नेपालीहरू सक्दैनन् भन्छन् कि नसकेर भएको हो कि, होइन नसक्ने भएर गएको हो कि होइन। सो त्यसो अलिकति हाम्रो सोच छ नि, हाम्रो यसो सँगै बस्दाखेरि अलिक फरक ढङ्गले सोच्ने र भविष्यलाई चाहिँ अलिकति च्यालेन्जिङ हिसाबले हेर्ने, हाम्रो समाज चाहिँ कहाँसम्म लग्न सक्छ हेर्ने र त्यो समाजको जो सदस्य छ नि हामीभन्दा कम अवसर पाएकोहरू, हामीभन्दा पछाडि परेकोहरू होइन, खाद्यान्नको हिसाबले, पोषणको हिसाबले तपाईँ जसरी डिफाइन गर्नुहोस् होइन, उनीहरूलाई अगाडि ल्याउँदाखेरि यी सबै चिजहरू कसरी समेट्ने। सो कसरी अलिकति फरक ढङ्गले सोच्यौँ भने तिनवटा चिज है सबैले सोच्ने के भने रमाइलो हुनु पऱ्यो। किन बिहान उठेर जाडोमा अफिस जानु भनेको रमाइलो चिज होइन, तर काम रमाइलो छ भने म ग्यारेन्टी गर्छु भोलि 9 बजे होइन कि त्योभन्दा धेरै छिटो मान्छेहरू अफिस पुगेको हुन्छ, किनभने हाम्रो काम रमाइलो भएकोले। त्यो रमाइलो भन्ने चिज पनि एउटा मानिसहरूको एट्रिब्युट हो। रमाइलो चिज भइरहेको छ भने म चाहिँ त्यसमा संलग्न हुन चाहन्छु। अब अर्को चाहिँ एउटा पर्पस हुनु पऱ्यो नि, हामीले यो गरेको बापत यो भयो भन्ने एउटा पर्पस हुनु पऱ्यो र त्यो पर्पस चाहिँ सबैको एउटै हुनु पऱ्यो होइन। र एउटा दुर्भाग्य कथा के छ भने चिन, भारत र नेपालले विश्वकपमा चाहिँ फुटबल कहिले पनि जित्दैन होला, किनभने 11 जना मिलेर खेल्ने हाम्रो प्रचलन छैन। अनि चाइनाले केमा जित्छ? हाई डाइभमा जित्छ, स्विमिङमा एक्लै जित्छ, टेबल टेनिस जित्छ। 11 जना खेल्नु पऱ्यो भने जित्दै जित्छ। सो आज दिउँसोको काम के थियो? सजिलो छ, 11 जना मिलेर गोल हान्यो भने त एउटा पर्पस हो नि होइन। गोलकिपरले आफ्नो काम गर्नु पऱ्यो होइन, मिडफिल्डरले आफ्नो काम, सबैले आफ्नो काम गर्नु पऱ्यो नि। सबैले आफ्नो आफ्नो काम गर्यो भने कसरी फुटबल जित्छ? स्विमिङ जित्छ, हाई डाइभ जित्छ, पिङपङ जित्छ, ब्याडमिन्टन जित्छ, फुटबल जित्छ होइन। सो यो एकदम फरक हुन्छ। र तेस्रो चिज चाहिँ पोटेन्सियल।
पोटेन्सियल भनेको हामी यहाँ जुन कोठामा बसेका छौँ, मलाई जहाँसम्म हाम्रो आफ्नो पोटेन्सियल हामी आफै पनि अझ रियलाइज गरेका छैनौँ, होइन? त्यो सर्टन मन्डेन काम हामी जे जे गर्छौँ, तर त्यो मान्छेको पोटेन्सियल कहाँबाट निकाल्ने? उसले साँच्चै कति गर्न सक्छ त? उसले मौका पायो भने कतिसम्म गर्न सक्छ त? र त्यो कथा कहाँबाट आउँछ? हाम्रो हेलेन केलरकै कथाबाट आउँछ। ए, एकजना मान्छेले कति गर्न सक्दो रहेछ भन्ने, होइन? सो एकपल्ट छ नि, त्यो जुन लबीमा हाम्रो फोटो छ नि, हेलेन केलर र चार्ली च्याप्लिन बसिरहेको, त्यो कथा मलाई एकपल्ट कसैले सुनाइदिनु, त्यो दुईजनाको बिचमा के भइरहेको?
एकजनाले हेलेन केलर आफै बोल्न नसक्ने, चार्ली च्याप्लिन चाहिँ म्युट फिल्म बनाउने।
ओके,
सो त्यस बिचमा एकले अर्कालाई कम्युनिकेसन गर्न खोजिरहेको थियो क्या, दुइटै म्युटहरू।
Okay, so how did they communicate?
Through के भन्छ, टच।
ओके, त र त्यो फोटोमा हेऱ्यो भने उनीहरूले कसरी कम्युनिकेट गरिरहेको हेर्नुभयो त्यो लबीको फोटो है?
मुख छोएको छ, मुख छोएको छ। Charlie Chaplin.
So she was basically lip reading भनेर देखाएको छ नि, Lip reading.
Yeah.
So ओठमा यसरी हात राखेर अनि उसले बोलेको चाहिँ उसले सुनिराखेको भन्ने लाग्छ। And it's a very powerful picture because she भनौँ न, त्यो त्यस्तो अवस्थामा पनि उसले चार्ली च्याप्लिन जस्तो मान्छेको चाहिँ कुरा सुन्नु पाए, होइन? उसको पनि कमेडियन त हो, उसको सुन्नु पाए कस्तो होला भनेर उसले तरिका के सिक्यो भने ओठमा यसरी औँला राखेर उसले भनेको चिज चाहिँ बुझ्ने, उसले त्यस्तो समय प्रयास गर्यो। सो त्यो फोटो कस्तो छ नि त्यो फोटो, होइन? सो त्यस्तो लाइफबाट हामी इन्सपायर भएर, होइन, हामी जस्तै वरिपरि जति मानिसहरू छन् नि, उनीहरूलाई पनि के परिवर्तन ल्याउने, उनीहरूको कुरा बुझ्ने, उसको कुरा सुन्ने र उसको भनाइअनुसार, उसले दिएको कुरा अनुसार हामीले चाहिँ प्रोग्रामहरू डिजाइन गरेर उसलाई फेरि दिनु सक्ने। सो त्यस्तो परिस्थिति हामी ल्याउन सक्यौँ भने यसरी बसेको, यसरी सँगै काम गरेको अनि त्यसको अर्थ पनि हुन्छ र समाजमा अलि राम्रो पनि हुन्छ। र एक वर्षपछि फेरि यहाँ बस्दाखेरि अझ खुसियाली मनाउने, रमाइलो गर्ने, यो वर्ष हामीले केही गऱ्यौँ र यति जीवनलाई चाहिँ हामीले परिवर्तन ल्यायौँ भनेर बस्नु पायो भने, होइन, सबैको खुसीको विषय हुनेछ। सो I'm gonna stop है। अब यो मैले तपाईँ बुझ्नु है, मैले बोलिरहेको 1 घन्टा 15 मिनट भयो। It's good to stop, किनभने यो हलिउडको फिल्म पनि यति लामो हुँदैन। You should ask me some things. के छ, के सोध्नु मन लाग्छ, के भन्नु मन लाग्छ भने सोध्नु पनि पर्दैन, के भन्नुभयो भने हुन्छ।
हजुरले यो हिस्ट्रीको कुराहरू भन्नुभयो नि, 1700, सो त्यो कसरी थाहा पाउनुभयो?
हजुर हजुर। So it is fascinating, होइन, how we do it. अब जस्तै मैले भने नि, यो लबीमा त्यो फोटो देखेँ, त्यो फोटो लिएर मैले धेरै हेरेँ र हेर्दा हेर्दा मैले यतिसम्म खोजेँ कि त्यो दुईजनाको बिचको कन्भर्सेसन पनि मैले खोज्न लागेँ है। सो it is the त्यो अलिक एफर्ट लगाउनु पर्दो रहेछ, त्यो पाउँदो रहेछ क्या। तर त्यो फोटो नदेख्नु भए मैले सुरु गर्दैन थिएँ, त्यो फोटो देखेको कारणले सुरु गरेँ। अब बेसिक हामीले कसरी बुझ्नुपर्छ भने नि, यो सबै बाहिर छ, त्यहाँ छ, it is somewhere. Information भनेर त अब जहाँ पनि छ नि, it is there. अब खालि एउटा के भन्दाखेरि त्यो खोज्ने जुन तरिका छ नि, अब त्यो तरिका चाहिँ कस्तो भन्दाखेरि जस्तै भनौँ न, मैले नेपालको पर्सपेक्टिभबाट हेऱ्यो र खोज्यो भने त्यही पर्सपेक्टिभबाट पाउँदो रहेछ। अब अरू कुनै पर्सपेक्टिभबाट जस्तै भनौँ, मैले जाँच दिनलाई मैले पढेको भए सायद त्यो खोज्दैन थिएँ होला नि, होइन, त्यो अर्कै एङ्गल मैले खोज्थेँ होला। सो अलिकति छ नि आफ्नो जुन स्वार्थ भनौँ न, त्यो र भएको इन्फर्मेसन त्यो दुइटा जोड्न सक्यो भने त्यो राम्रो हुन्छ। तर यो इन्फर्मेसन चाहिँ कहाँ कसरी खोज्न सुरु गऱ्यो भने तपाईँ खिम्ती धल्केबारको लाइनको सुन्नुभएको छ है। सो अहिले जुन लोड सेडिङ चाहिँ हट्यो नि, त्यो हट्नुको मुख्य कारण चाहिँ हाम्रो खिम्ती धल्केबार यो लाइन जुन ट्रान्समिसन लाइन छ, त्यो लाइनको कारणले गर्दाखेरि अहिले इन्डियाबाट हामी बिजुली ल्याउन सक्छौँ र त्यो बिजुली ल्याएको कारणले यो लोड सेडिङ हटेको हो। तर अब अहिले भर्खर हिन्दुस्तानसँग त्यो जुन अग्रिमेन्ट साइन भयो, अब चाहिँ बर्खामा हाम्रो बिजुली पनि अब हिन्दुस्तानमा जान थाल्छ। अब नेपालमा आउँछ भने त्यो अलिक दुर्भाग्यको कुरा के छ भने त्यो लाइनमा 188वटा टावर छ र त्यो 188वटा टावर तान्दाखेरि एउटा टावर चाहिँ त्यो सिन्धुलीगढी माथिबाट जान्छ। अब मलाई जहाँसम्म लाग्छ होइन, त्यो ट्र्याक रोड नखोल्दाखेरि, सिन्धुलीगढीको बाटो नखोल्दाखेरि त्यो सिन्धुलीगढी त्यति पपुलर ठाउँ थिएन, किन जानु पनि गाह्रो, नपुग्ने। तर हामी चाहिँ पुग्यौँ यो तार तान्ने काममा। अनि मैले छ नि यो ठाउँको चाहिँ इतिहास खोज्नु पर्यो भनेर खोजेको हो। र त्यो खोजेको मुख्य कारण के भने विश्व ब्याङ्क, हाम्रो प्राधिकरण, सबैको साथीहरूलाई त्यो ठाउँ चाहिँ त्यो लाइन बनाउने क्रममा चाहिँ बचाउनुपर्छ भनेर विश्व ब्याङ्ककै पैसाबाट त्यो चाहिँ संरक्षणको काम चाहिँ सुरु गर्यो। अनि एक दिन सिन्धुलीमा हाम्रो आर्मी ब्यारेक छ, अनि त्यहाँ एकजना मेजर चाहिँ सबै सिपाहीहरूलाई भलिबल खेलाइरहेको थियो। अनि मैले त्यो सिपाहीको मेजरलाई बोलाएर तपाईँहरू यहाँ भलिबल खेल्नुहुन्छ, माथि सिन्धुली गढी सफा गर्न जाउँ भनेर लिएर गएँ। तपाईँको होइन आर्मीको त्यत्रो हिस्ट्री बोकेको ठाउँ त्यो भलिबल खेल्नुभन्दा त्यो सफा गर्नु राम्रो भनेर अहिले एउटा ब्यारेक पनि बनाएर सबै गरेर गरेको छु। अनि यो द्वन्द्व छ नि माओवादी द्वन्द्व कालमा त्यहाँ भएको तोप सोप सबै चाहिँ वीरगन्जको ब्यारेकमा लगेर राखेको छ कि त्यो ब्रिटिसहरूसँग कब्जा गरेको। अब ती सबै सामान पनि माथि सिन्धुलीमा राख्ने ताकि त्यो बसबाट चढ्ने मान्छेहरू रोकेर त्यो नेपालको इतिहास चाहिँ सबैले बुझोस् भनेर बनाउनु भएको। So this is how I don't know अब कहाँ ट्रान्समिसन लाइन बनाउनु मान्छे कहाँ अब त्यो तोप खोज्ने
सर एउटा
अचम्म बानी हो।
अब डाउट रहेन हजुरको प्रेजेन्टेसन एक्सिलेन्ट, इन्सपायरिङ, मोटिभेटिङ। एउटा साँच्ची नै भनाइ के छ भने भविष्य भन्ने कुनै एउटा निश्चित स्थान छैन जहाँ तपाईँ रेलको टिकट काटेर यात्रा गर्न सक्नुहुन्छ। भविष्य त तपाईँको कर्ममा आधारित हुन्छ अथवा तपाईँ आज जे गर्नुहुन्छ त्यसैले तपाईँको भविष्य निर्धारण गर्छ। तपाईँ आफ्नो जीवन खोजिरहनु पर्दैन, तपाईँले अरूको जीवन बचाउनु भने तपाईँलाई बचाउने हजारौँ हुन्छन् भन्छन्, त्यो सबै कर्मसँग नै सम्बन्धित हुन्छ। तर नेपालमा कस्तो छ भने मानिसहरू परिस्थितिलाई दोष दिन्छन् के परिस्थिति भन्ने कुनै त्यस्तो स्थिति हुन्छ या मान्छेले निर्माण गर्छ? तपाईँको विचारमा के हो परिस्थिति भनेको? मान्छेका सोचको एउटा प्रतिबिम्ब हो अथवा प्रतिनिधि एउटा अवस्था हो या परिस्थिति भन्ने कुनै अज्ञात स्पेस हुन्छ, के हुन्छ सर?
अब यो छ नि, अब यो गहिरो प्रश्नहरू भरे बियर खाँदाखेरि
त्यसमा पनि छ कार्यक्रम, त्यो कार्यक्रम पनि छ।
यो सबै चिज छ नि अफिस टाइममा फिलोसफी। अब तर परिस्थिति भनेको अचम्म चिज म कसरी देख्छु भने नि, अब हरेक दिन केही न केही परिस्थिति आउँछ। अब त्यसलाई हेर्ने तरिका मान्छेको कति फरक छ हेर्नुहोस् है। अब जस्तै युसुफ फेबल भनेको छ नि, युसुफको फेबल भनेको छ कि उसले एउटा के लेखाएको छ भने जस्तो तपाईँ तातो स्टोभ होइन छोयो, हात यसो तान्नुहुन्छ अनि त्यसपछि के गर्नुहुन्छ, फु गर्नुहुन्छ नि, फु गर्नुहुन्छ। अब एकदम चिसो बिहान पानी चलाएर घरभित्र आउँदाखेरि के गर्नुहुन्छ, फु नै गर्छ। अब परिस्थिति भनेको के त?
सापेक्षता भन्छ नि, रिलेटिभिटी।
It's relative. तातो हुँदाखेरि फु गर्नु, पोल्दाखेरि फु गर्ने हो, चिसो हुँदाखेरि फु गर्ने हो। अब यो त अचम्म छ नि कि आखिर सबै चिजको सोल्युसन त फुै गर्छ नि।
मेरो लास्ट यो चाहिँ है, जस्तै हिस्ट्रीले धेरै कुरालाई भ्यालिड गर्यो हजुरको इन्फर्मेसनले, तर त्यो जुन तिनवटा भारत, चाइना र नेपालको बिचमा जहाँ कुटियान्डी भन्छौँ हामी, कालापानी भन्छौँ, त्यो दार्चुलाको ब्यास गाउँपालिकाको उत्तरी भेगमा पर्छ, जहाँ हाम्रो नेपालमा जानलाई इन्डिया भएर जानुपर्छ। अनि हामी राष्ट्रियताको कुरा पनि उठाइरहेका छौँ कि भारतीय सेना कुटियान्डी पारी जा भनेर धेरै यस्तो स्लोगानहरू, राजनीतिक स्लोगानहरू छन्। अब हजुरको यो भन्दाखेरि चाहिँ अहिले त्यो जुन जोन छ, अब त्यहाँको के त्यो सेना हट्ने हो अथवा त्यो सेना चाहिँ त्यही जोनमा रहेरै हामीले स्वीकार्यौँ भन्ने मात्रै मेरो।
सो यो छ नि अहिले कस्तो छ भने यो जुन 2700 वर्ग किलोमिटर भन्ने नि, यो 2700 वर्ग किलोमिटर चाहिँ अब यो राष्ट्र निकुञ्जै हुनुभयो र यसलाई चाहिँ अहिले काम भइरहेको छ विश्व सम्पदाको सूचीमा पनि राख्ने, किनभने यो कैलाश मानसरोवर र यो चारवटा खोला।
हजुर हजुर, अच्छा।
अब यसको मुख्य उद्देश्य चाहिँ सबैले के बुझ्नुपर्छ भने अब नेपालले भनौँ न अहिले तुरन्तै फाइदा गरेको भनेको अघि भनेको मोबिलिटी हो, तर अल्टिमेटली यसको गोल भनेको यो चारवटा नदीको जुन छ नि मुहान, भविष्यमा युद्ध भयो भने यही नदीको बारेमा युद्ध हुन्छ भन्ने पेपर तपाईँले जहाँ पनि पाउनुहुन्छ इन्टरनेट। किनभने मोदी प्रधानमन्त्री भएपछि उसले पाकिस्तानलाई सबभन्दा पहिलो थ्रेट के दियो भने हामी सतलजको सोर्स चाहिँ बन्द गर्छौँ भनेर। सो यो छ नि पानी भनेको। अब अहिले त्यो ब्रह्मपुत्र हेर्नुहोस्, ब्रह्मपुत्रको पानी चाइनिजहरूले डाइभर्ट गरेर उत्तर लगिरहेछ, तल आउनु नदिने हिसाबले। सो त्यो कारणले गर्दाखेरि संसारै सबै मिलेर त्यसलाई चाहिँ एउटा सेक्रेड ल्यान्डस्केप बनाएर भनौँ न मिलिट्री फ्री र वार फ्री भनेर। तर अहिले जुन मैले त्यहाँ देखाएँ नि त्यो एरिया चाहिँ खुला भइसक्यो र त्यो चाहिँ डिमिलिटराइज भइ नै सक्यो। सो अहिले चाहिँ फ्री मान्छेहरू जान्छन् र तपाईँ पत्याउनुहोस् न, मैले अचम्म छ होइन, अहिले बिहानको तपाईँ मैले भने 6 बजीको फ्लाइट नेपालगञ्ज दिनुहोस्, नेपालगञ्जबाट सिमीकोट, सिमीकोटबाट हिल्सा, अनि हिल्साबाट चाहिँ गाडी चढेर बोर्डर क्रस गरेर कैलाश एकै दिनमा पुग्न सकिन्छ। सो त्यो मोबिलिटी बढ्यो नि होइन। सो मेरो आफ्नो हिसाबले त्यो गरिबी होइन कि मोबिलिटी बन्द भएको मात्रै हो कि। सो त्यो मेन हामीले सल्भ गर्ने प्रब्लम चाहिँ फुड सेक्युरिटी होइन कि मोबिलिटी, किन खाना भनेको त मोबिलिटीसँगै आउने चिज रहेछ नि त, होइन? तर हरेक दिन चाहिँ त्यो प्लेनबाट चामल झारेर चाहिँ समाधान हुने होइन, अलिक फरक किसिमले। तर अब न्यू चाहिँ के भयो, कैलाश होइन, कैलाश चाहिँ हाम्रो लागि न्यू भयो। अब सोल्टीले नेपालगञ्जमा किन सोल्टी खोल्यो त? किन क्यानाडा अमेरिकामा जो धनी इन्डियनहरू छ नि, उनीहरू पनि जिन्दगीमा एकपल्ट कैलाश जाने इच्छा गर्छ। सो सोल्टीले कसरी हेर्छ, नेपालगञ्जमा सोल्टी खोल्यो, उसले आफ्नो हिसाबले हेऱ्यो। अब सिमरिकले तपाईँको हिसाब गर्नुहोस् न, सिमीकोटबाट हिल्सा है 15 मिनटको फ्लाइट, हेलिकप्टरमा फ्लाइट, एउटा हेलिकप्टरमा 5जना चढ्छ, एकजनाले $200 तिर्छ। सो $200 इन्टु 5 इन्टु दुईवटा हेलिकप्टर, बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म चलायो भने सिमरिकले दिनको कति कमाउँछ होला, ल एकपल्ट हिसाब गर्नु। सबैले आफ्नो आफ्नो हिसाबले हेर्छ, तर हाम्रो आफ्नो हिसाबले चाहिँ त्यो चारवटा नदीको जुन स्रोत छ नि, भोलि युद्ध भयो भने त्यो पानीको बारेमा हुन्छ। So we have to think of, होइन, त्यसो लङ टर्म पनि सोच्नु। तर छोटो समयमा मान्छे बुझ्यो भने होइन कैलाशको दर्शन गर्ने। सो सबैको बुझाइ छ नि एउटै हुनु पनि जरुरी छैन। कसैले त्यो ल्यान्डस्केपलाई अर्कै किसिमले हेर्छ, कसैले अर्कै।
मेरो अलिकति एउटा फरक प्रश्न। अब सर प्रदेश एकमा पनि मुख्यमन्त्री कार्यालयमा हुनुहुन्छ। सो अब हामीले यो रिस्ट्रक्चरिङको कन्टेक्समा हेर्दाखेरि स्टेबल भइसकेको छैन। सो प्रोग्राम इम्प्लिमेन्टेसनमा जाँदाखेरि पनि धेरै ठाउँहरूमा इस्युहरू फरक फरक किसिमको स्टेबल गर्न नसकेको, लग्न गाह्रो भइराखेको पनि संरचना नभइसकेपछि त्यसलाई अब ठाउँमा ल्याउन अप्ठ्यारो भएको, अलिकति कन्फ्युजन छ हरेक ठाउँमा। सो हाम्रो जस्तो अर्गनाइजेसनलाई हजुरको के सुझाव?
ओके, सो यो छ नि, यो कन्फ्युजन हुनु भनेको एकदम स्वाभाविक हो, किनभने नि जुन नयाँ कुनै पनि चिज नयाँ भन्दा त्यो कन्फ्युजन हुन्छ नै। र म विराटनगरमा मुख्यमन्त्रीज्यूको अफिसमा उहाँले रिक्वेस्ट गरेर होइन, प्रदेश एकको चाहिँ मास्टर प्लान बनाउँ, म चाहिँ अस्पतालमा काम गर्दैन, तपाईँले एउटा राम्रो प्लान बनाइदियो भने म त्यो अनुसार चल्छु भनेर उहाँले रिक्वेस्ट गरेकोले गरेको। अब मैले के गरेँ भने नि, सबभन्दा पहिला टिम बनाएँ। अब त्यो टिममा होइन डाक्टर पिताम्बर शर्मा पनि हुनुहुन्छ, स्वर्णिम वाग्ले पनि हुनुहुन्छ है। अब हाम्रो पानी हेर्ने महेन्द्र गुरुङदेखि लिएर अर्बन एरिया हेर्ने महेन्द्र सुब्बादेखि लिएर म नेपालमा सबभन्दा भनौँ त्यो विषयमा सबभन्दा राम्रो मान्छेहरू मैले जम्मा गरेर एउटा टिम बनाएर त्यहाँ काम गर्दैछु। अब त्यो किन भन्दाखेरि तपाईँले ठ्याक्कै भनेको छ, त्यो कन्फ्युजन हो, जुन क्ल्यारिटी नभएको अवस्था छ नि, त्यो क्ल्यारिटी कसरी आउँछ त भन्दाखेरि म तपाईँलाई भन्छु, उहाँहरूको हिसाबले के भने काठमाडौँबाट सचिव बोलाउने अनि उसँग क्ल्यारिटी माग्ने, त्यो सचिवहरू हरेकपल्ट आउँदा झन् कन्फ्युज गरेर बनाउँछ। अब थाहा छैन भन्ने हाम्रो भोकाबुलरीमै छैन, अनि केही भन्ने अनि त्यसले झनै कन्फ्युज गर्ने। ए बाबा मलाई थाहा छैन म सोध्छु भनेको भए त अलिक क्ल्यारिटी हुन्थ्यो नि, त्यो पनि छैन। अनि के भनिहाल्ने। सो he said यो क्ल्यारिटी पुग्ने कसरी भन्दाखेरि गरेर क्ल्यारिटीमा पुग्ने, गर्दै क्ल्यारिटीमा पुग्ने भनेर हामी चैतमै सुरु गऱ्यौँ। सो यो आज होइन, चैतमै सुरु गऱ्यौँ। अब क्ल्यारिटी केमा? So this is very important for all of you is to understand अहिलेको नेपालको भनौँ न पोलिटिकल डिभिजन भनेको 753 लोकल गभर्मेन्ट छ है। त्यसमा कुनै पनि छ नि त्यो कन्फ्युजन हुनै पर्दैन क्या। Nepal will now be 753 local government. त्यो कि त गाउँपालिका हुन्छ कि नगरपालिका हुन्छ, जनसङ्ख्या पनि उसैसँग छ र भूभाग पनि उसैसँग छ, अरू कसैसँग छैन। त्यसमा चाहिँ क्लियर हो। किनभने प्रदेश सरकारले म चाहिँ न्युट्रिसनको क्याम्प चलाउँछु भने पाइँदैन, किनभने त्यो भूभाग चाहिँ एउटा पालिकाको हुन्छ होइन। अलिकति बुझाइ चाहिँ अलिक फरक हुनुपर्छ। अब केन्द्रको जुन रोल हो नि त्यो र प्रदेशको रोल भनेको basically they can facilitate, they can coordinate, they can help mobilize होइन, त्यो भनौँ त्यो रिसोर्सहरू। तर अल्टिमेटली इम्प्लिमेन्टेसन भनेको त्यो लोकल लेभलकै हो। So now we have to think 753 local governments. तर पुरानो डाटाहरू पुरानो म्यापले किन काम गर्दैन भन्दाखेरि तपाईँहरूले प्रदेश एकलाई 14 जिल्ला भन्न पाइँदैन, किनभने अहिलेको नक्सा एकदम फरक छ, त्यो मिल्दैन। अब अर्को चाहिँ हामीले यो काम गर्ने सिलसिलामा सो यो पनि एउटा अचम्म छ क्या, जस्तै ताप्लेजुङमा गएको 50 वर्षमा पपुलेसन कति बढ्यो भन्दाखेरि 75%ले घट्या छ। 14वटा जिल्लामा 11वटा जिल्ला चाहिँ डिपोपुलेटेड छ
इलामले त तपाईँको स्किमै ल्याइसक्यो,
होइन, minus. So this is a good time to revisit
3जना बच्चा पाउनेलाई सब्सिडी।
त्यो नम्बर, एक्ज्याक्टली त्यो नम्बरहरू सबै रिभिजिट गर्नुपर्छ। त्यो पुरानो दसैँको कामै लाग्दैन किन अहिलेको नेपालको कन्टेक्स्ट। सो केटीहरूको इनरोलमेन्ट इन 10th grade एकदम इन्ट्रेस्टिङ छ होइन। अब तपाईँ जेन्डरमा काम गर्नुहुन्छ भने the number of girls in 10th grade in Pradesh 1 is 56.2%. केटाहरू कति हो? 42%. Because they are all in the hub. So त्यस्तो खालको नम्बरहरू अब एकदम होस गर्नुपर्छ कि केटीहरू चाहिँ स्कुलमा बढाउनु पऱ्यो भने तपाईँ नम्बर हेर्नु, अहिले त केटी त्यसै बढ्छ। तपाईँ ग्रेजुएट स्कुलमा कुनै पनि छ नि, त्यो 10 क्लासपछि हेर्नु त सबै केटीहरू छ। सो these number छ नि, त्यो पुरानो हाम्रो रिपोर्टहरू हेरेर नेपाल चाहिँ यस्तो हो भनेर अब चाहिँ त्यो भन्ने ठाउँै छ कि अलिअलि यो छ नि, यो नयाँ भन्ने जुन कन्सेप्ट छ त्यो डाटाले पनि सपोर्ट गर्दैन, न जोग्राफीले सपोर्ट गर्छ, न त्यस्तो लाग्छ। सो अलिकति छ नि फरक ढङ्गले नै गर्नुपर्ने हुन्छ। तर whenever you are ready होइन, त्यो जुन यो इन्स्टिट्युसनली पनि अलिकति यो नयाँ संरचनाभित्र चाहिँ हामी रिअर्गनाइज गरौँ भनेर भन्यो भने त्यो क्ल्यारिटी चाहिँ ल्याउन सकिन्छ। किनभने त्यो जुन टर्म्स अफ रेफरेन्सहरू कसले के गर्ने, कसले के गर्न नपाइने, अब यी चिजहरू चाहिँ बिस्तारै क्लियर चाहिँ हुन्छ। तर एउटा दुर्भाग्य भनौँ, अब गाह्रो के छ भने म अझ पनि के बुझ्न सक्दैन भने 753वटा पालिकामा सबभन्दा पपुलर टुरिज्मको प्रोजेक्ट चाहिँ के हुँदो रहेछ भने भ्यू टावर बनाउने।
या
कसले
यो त
ए बाबा 3000 मिटर अरूको पहाडमा 3 मिटरको भ्यू टावर बनाउने कसले? त्यत्रो अर्को पहाडमा भ्यू टावर
अनि भ्यू टावरसम्म जाने बाटो
यो सर, यो प्रदेश 1 को दमकमा यो जुन टावर बनाउने कन्सेप्ट कसको हो सर?
अब यो हजुर, अब म पनि के खोज्दैछु त्यहाँ मात्र होइन, सबै ठाउँमा।
होइन, अरू ठाउँको त मैले सोचेँ सोचिनँ होइन, प्रदेश 1 को चाहिँ मैले सोचेँ र दमकमा त्यो पनि अनफर्चुनेटली
प्रधानमन्त्री
ओलीजीकै हो।
ओलीजीलाई चाहिँ कसले सिकाउँछ क्या? यो चाहिँ हो क्या सोध्ने कुरा, तपाईँहरूले कसले सिकाउरहेको छ क्या ओलीजीलाई?
अब कोशी टर्फमा भ्यू टावर है, माथि अन्तु श्री अन्तुमा भ्यू टावर। तपाईँ बिहान श्री अन्तु कोही जानुभएको छ? सनराइज हेर्नु। अब त्यो view tower I think it's a hazard.
भयो। अनि हामी जुन काम गरिरहेको छौँ व्यवहार चेन्ज गर्नलाई होइन, एटिट्युड पर्सेप्सन चेन्ज गर्नलाई त्यो चाहिँ स्पिड अप हुन एकदमै टाइम लाग्छ कि त्यो कसरी गर्ने होला?
And it's not easy होइन, it's not easy. तर अब जस्तै भनौँ न, अब त्यो पनि एउटा पर्सनल स्टोरी। यो 3 वर्ष अगाडि नोबेल प्राइज, इकोनोमिक्समा नोबेल प्राइज चाहिँ एग्नस डेटन भन्ने मान्छेलाई गएको छ। अब मैले त्यो छ नि, अब मेरो अघि भनेको छ कसरी रिसर्च गर्छ भन्ने कुरा आफ्नो ठाउँमा होला, तर उहाँको मैले भाषण सुनेँ कि त्यो नोबेल प्राइज पाउँदाखेरि भाषण सुनेँ, अनि त्यसपछि अलिक किताबहरू पनि पढेँ, उहाँको लेखहरू पनि पढेँ। अनि त्यसमा मैले सबभन्दा अचम्म चिज के भेटाएँ भने नि, उसले एउटा ठाउँमा के लेखेको छ भने मेरो बाजे चाहिँ स्कटल्यान्डमा कोइला खानीमा काम गर्थ्यो, तर त्यति बेला कोइला खानीमा काम गर्ने सबै मान्छेहरू ट्युबरकुलोसिस हुने, तर उसलाई भाग्यवश टिबी भएन छ, बाँचेछ। उसको कथा नि। अनि उसको बुवा चाहिँ विश्वयुद्ध लड्न गयो अरू जस्तै, तर अरू धेरै मऱ्यो, तर ऊ चाहिँ मरेन, गोली लागेन, मरेन यो। सो उसको भनाइ के छ भने म इकोनोमिक्स भएँ किन त भन्दाखेरि मेरो बाजे र मेरो बुवा अकालमा मृत्यु नभएकोले त्यसले म चाहिँ इकोनोमिक्स हुन सकेँ भनेर भन्नु। अब म तपाईँलाई के भन्छु भने नि, आज म यहाँ किन बोल्दैछु भन्दाखेरि मेरो बाजे पनि 53 वर्ष 93 वर्ष बाँचेको थियो। मेरो बाजे 93 वर्ष नबाँचेको र 45 वर्षमा मृत्यु भएको भए सायद म अहिले काठमाडौँमा ट्याक्सी चलाएर बस्थेँ। सो यस्तो चिजलाई हलुकासँग नलिनुहोस् क्या, कि तपाईँ अब आफ्नो घरमा तपाईँ हेर्नुहोस् भने कति वर्ष बाँच्यो त्यो अनुसार तपाईँको स्ट्याटस बनाएको छ होइन। अहिले नेपालमा होस् अमेरिकामा होस् नम्बर 1 रिजन फर ब्याङ्क्रप्सी, मान्छे टाँट पल्टिने एक नम्बर कारण के हो? अस्पतालको बिल हो होइन। सो तपाईँ अस्पतालको बिलको कारणले टाँट पल्टिनुहुन्छ कि राम्रोसँग खाने भनेर अब कम्युनिकेसन चेन्ज गर्नु पऱ्यो होइन। अब यो बेला भइसक्यो क्या, सबै घरमा हुन्छ कुरा, यही कुरा हुन्छ। त त्यसलाई चाहिँ कसरी पब्लिकमा ल्याउने? कि यो खाने पिउने भनेको त्यो यति साधारण चिज होइन रहेछ नि, त्यो त पुस्तौँ असर पर्दो रहेछ नि होइन। बाबुबाजेले कमाएको जग्गा बेच्नुपर्ने, घर सबै छोड्नुपर्ने, टाँट पल्टिने किन? अलिकति छ नि त्यो एग्नस डेटन जस्तो भनौँ नोबेल प्राइज पाउने मान्छेले उसले पवर्टी के हो होइन, गरिबी भने किन हुन्छ भनेर उसले राम्रो विश्लेषण गरेको थियो, र उसले नोबेल प्राइज त्यसैमा पाएछ। सो मेरो विचारमा छ नि यो एकदम सिरियस चिज हो। तर फोन बेच्दाखेरि जुन तुरुन्तै रियाक्सन हुन्छ नि, अब 93 वर्ष बाँच्नु त अझै लामो भयो होइन। अब यो कस्तो नि, बन्दीपुर, बन्दीपुरको कन्जर्भेसन एरिया होइन, अहिले बन्दीपुर कतिजना जानुभएको छ है? सो अब बन्दीपुर बनाउँदाखेरिको कथा सुन्नुहोस् है। अब अहिले घुम्नु त रमाइलो छ, बन्दीपुर बनाउने बेलामा त्यस्तै गाउँलेहरू सबै जम्मा गरेर मिटिङ गर्ने, वर्कसप गर्ने अनि अनि एकजना अलिक बुढो मान्छे आएर सरले भनेको सबै ठिक, तर यहाँ हुँदैन, नेपालमा चल्ने सबै भन्ने थिएन, कुरा सबै ठिक हो तर यहाँ हुँदैन। अनि किन हुँदैन भनेपछि उहाँले के जवाफ दिनुभयो भने तपाईँ हामी सबैले के भन्छौँ भने दुध खाऊ दही खाऊ जिउ लाग्छ। अनि आजकल केटाकेटी के भन्छ, दही खाऊ दुध खाऊ कहिले लाग्छ कहिले लाग्छ, बियर खायो भने अहिले लाग्छ। अब केले बढी छिटो लाग्छ? समाज त यस्तै त छ,
इभन डब्लुएचओको चामल बेचेर रक्सी दिएको।
छिटो लाग्छ, दही दुधले कहिले लाग्छ, बियरले त अहिले लाग्छ।
मेरो
त्यो short term thinking is a big challenge, एकदम ठुलो च्यालेन्ज।
मलाई चाहिँ हजुरले सुरुदेखिको प्रस्तुतिहरू हजुरले बोलिराख्नु भएको कुराहरू एउटै कुरा मैले के बुझेँ भने हामी रिसोर्सफुल छौँ, यति हुँदाहुँदै पनि कहिले बेलायतमा चाहिँ ब्रिटिस आर्मी भनेर भर्ती गरेर जानुहुन्छ हाम्रा नेपालीहरू। कतिपय अहिले भर्खरै एउटा इन्सिडेन्ट भयो जापानले चाहिँ 40,000 रक्सी, साथसाथै कति हाम्रा यस्ता युवाहरू चाहिँ गल्फमा अब काम गरिराख्नु भएको छ। हजुर चाहिँ अहिले डाइरेक्टली गभर्मेन्टसँग पनि काम गरिराख्नु भएको छ। अनि यति धेरै रिसोर्स हुँदाहुँदै, यति धेरै अपर्च्युनिटी हुँदाहुँदै पनि हाम्रो युवाहरू किन चाहिँ रोजगारीकै लागि भनेर चाहिँ बाहिर विदेशिनु भएको छ? चाहे त्यो अस्ट्रेलिया अमेरिका होस्, पढ्ने होला उहाँहरू आफ्नो चाहिँ शिक्षाको लागि जानुभयो भन्ने होला, तर अल्टिमेटली उहाँहरूको गोल भनेको चाहिँ त्यहीँ गएर इस्टाब्लिस हुने र रोजगारीमा बस्ने हो। अब यसको सोल्युसन चाहिँ के हजुरको लागि?
अब यो छ नि, यसलाई कसरी हेर्नु जरुरी छ भने जस्तै अब नेपालमा भनौँ एउटा समयमा एकदम ठुलो द्वन्द्व थियो र भनौँ धेरै मान्छे चाहिँ यहाँ बस्न नसक्ने स्थिति थियो नि होइन। र यो जाने ट्रेन्ड कहिले सुरु भयो त्यति बेला न अलिक बढी सुरु भयो। र त्यति बेला चाहिँ दिनको 1700, तपाईँ त्रिभुवन विमानस्थलको तथ्याङ्क हेर्नुभयो भने द्वन्द्वको बेलामा दिनको 1700 युवाहरू चाहिँ विदेश जाने होइन। अब यो त एउटा ट्रेन्ड हो नि। अब त्यति बेला पनि होइन शान्ति सम्झौता होला अथवा देशमा चाहिँ बन्दुक चाहिँ अब निस्केला भन्ने धेरै मान्छेको त आश त थिएन होइन। सो त्यति बेला चाहिँ गाउँबाट चाहिँ सहर आउने, सहरबाट चाहिँ विदेश जाने त्यो ट्रेन्ड त सुरु भयो। अब अहिले आएर हामीले खालि के बुझ्नुपर्छ भने त्यो द्वन्द्वको जुन पोस्ट कन्फ्लिक्ट भन्छ नि, त्यो पोस्ट कन्फ्लिक्टमा हामीले जुन इकोनोमिक जुन हामीले फड्को मार्नुपर्ने थियो नि, त्यो चाहिँ खासै मोमेन्टम चाहिँ पिकअप गरेको छैन। अब पोलिटिकली हेर्ने हो भने मान्छेले के भन्छ भने 8 वर्ष लगाएर भए पनि संविधान त बन्यो नि भनेर भन्ने त्यो आफ्नो एउटा सन्तुष्टि लिने कुरा हो। त्यसपछि चुनाव त गऱ्यौँ नि भने त्यो पनि एउटा सन्तुष्टि हो। तर दुर्भाग्य अहिले पनि के छ भन्दाखेरि नेपाल सरकारसँग जति पैसा छ नि अहिले त्यसको यो आजको मितिबाट जम्मा 11% मात्रै खर्च हुन्छ। किनभने हाम्रो देशमा सबभन्दा ठुलो खर्च गर्ने क्षमता भएको संस्था त नेपाल सरकार हो नि। अब नेपाल सरकारले खर्च गर्दैन भने बजारमा पैसा छैन, अनि ब्याङ्कहरूले 13% ब्याज बिगार हुन्छ, किनभने सरकार सबै पैसा लिएर बसेको छ। अब त्यो खर्च किन गर्न सकेन भन्दाखेरि हाम्रो पब्लिक प्रोक्योरमेन्ट जुन सिस्टम छ नि, खर्च गर्ने जुन प्रक्रिया, त्यो साह्रै अप्ठ्यारो छ। सो भ्रष्टाचार भने पनि दियो भने त्यसको नतिजा नै हो यो सार्वजनिक खरिद ऐनको विकृतिहरू नै हो। तर मलाई जहाँसम्म लाग्छ होइन, भोलि नेपाल सरकारले आफ्नो भएको पैसा चाहिँ 80% 90% खर्च गर्ने हो भने नेपालमा काम पनि जति छ पैसा पनि जति पनि छ। तर तपाईँ अहिले के मान्नुहोस् भने 11